5 years down the line चाहिँ नेपालमा डेन्टिस्ट्रीको फ्युचर कस्तो देख्नुहुन्छ?
एकदम सहज हुन्छ टेक्नोलोजीले गरेर। जुन ग्याजेटहरू आज महँगो छ होइन, त्यो चाहिँ 5 years down the line सस्तो हुन्छ, जसले गर्दाखेरि चाहिँ धेरै क्लिनिक, धेरै हस्पिटलले इन्कर्पोरेट गरेर पेसेन्टलाई सर्भिस दिन सक्छ होइन।
यो विजडम टुथ चाहिँ राख्नु राम्रो कि त्यसलाई फाल्नुपर्छ?
अब यस्तो छ, कन्डिसन हेरेर, पेन भएको छैन, टोकाइमा केही फरक परेको छैन भने चाहिँ ननिकाल्दा राम्रो। तर प्रब्लम दिइहाल्यो होइन, इनिसियली दिइहाल्यो भने चाहिँ निकालेको चाहिँ बेस्ट हुन्छ क्या।
गभर्मेन्टले अथोराइज गरेको डक्टर्सहरू हामीले कसरी थाहा पाउन सक्छौँ कि अब यो मान्छेहरू चाहिँ अलिकति सर्टिफाइड मान्छे हो, उहाँहरू चाहिँ होइन भनेर मैले कसरी थाहा पाउँ?
हो, यो एकदमै इम्पोर्टेन्ट छ कि। अब एक नम्बर सबभन्दा हामी क्लिनिकमा जाँदाखेरि चाहिँ डक्टरको नाम लेखेको हुन्छ, तल चाहिँ एनएमसी नम्बर भनेर मेन्सन गरेको हुनु पऱ्यो। नेपाल मेडिकल काउन्सिलको वेबसाइट छ क्या, त्यहाँ चाहिँ फाइन्ड रजिस्टर्ड डक्टर भन्ने एउटा अप्सन छ, त्यहाँ क्लिक गर्ने अनि उहाँले जुन नम्बर दिनुभयो नि होइन, नम्बर राख्ने, सर्च गर्ने, त्यो डक्टरको नाम देखाउँछ क्या।
स्मोकिङहरू गर्छ होइन, उहाँहरूको चाहिँ ओरल हेल्थमा कस्तो इम्प्याक्ट पर्छ?
स्मोकिङ होइन अथवा टोब्याको, त्यसको इफेक्ट चाहिँ विथ टाइम नराम्रो नै छ कि। अनि त्यसले गर्दाखेरि ओरल क्यान्सर भएको केसेसहरू धेरै छ क्या। यो स्मोकलेस टोब्याको कन्जम्सन चाहिँ साउथ इस्ट एसियन कन्ट्रिजहरूमा चाहिँ धेरै छ।
तर धेरै मान्छेले यो डेन्टल चेकअप गर्न चाहिँ एकदम हिचकिचाइरहेको हुन्छ कि, त्यो खासमा कारण चाहिँ के रहेछ?
फर्स्ट भनेको चाहिँ कस्ट। नेपालमा हुन्छ नि, दाँतको उपचार चाहिँ महँगो छ भन्ने एउटा चाहिँ त्यो भयो। अनि सेकेन्ड भनेको चाहिँ डर, कसैले भनेको सुन्यो होला, दाँतको उपचार गर्दाखेरि चाहिँ एकदमै दुख्छ भन्ने एउटा डर, त्यो चाहिँ दिमागमा बसिरहेछ अनि मान्छे डराउँछ।
जसले चाहिँ अब यो ओरल हेल्थको चाहिँ अब केयर गर्छु भनेर सोचिरहेछ भने उहाँको चाहिँ अब डेली ओरल हेबिट चाहिँ के हुनु पर्छ?
फर्स्ट अफ अल भनेको चाहिँ दिनमा दुईचोटि ब्रस गर्नै पर्यो। ब्रस गर्दाखेरि जुन हामी टुथपेस्ट युज गर्छौँ नि, त्यो टुथपेस्ट चाहिँ फ्लोरिडेटेड हुनु पऱ्यो कि, दाँत कुल्ला गर्न चाहिँ छुटाउनु भएन।
प्रिभेन्सन कि ट्रिटमेन्ट?
प्रिभेन्सन।
डाक्टर राजु, तपाईँलाई पोडकास्टमा चाहिँ स्वागत छ।
Thank you so much.
So lately चाहिँ अहिले केमा व्यस्त हुनुहुन्छ?
लेटली चाहिँ म क्लिनिकल प्र्याक्टिस अनि एउटा म पार्ट टाइम चाहिँ marketing, dental product related marketing अफिसमा पनि काम गर्दैछु। अनि कहिलेकाहीँ चाहिँ कन्टेन्ट क्रिएसन पनि गर्दैछु अहिले चाहिँ।
ओके, कन्टेन्ट क्रिएसनको कुरा गरिहाल्नु भयो होइन, अलिकति यो कन्टेन्ट क्रिएसनको इन्ट्रेस्ट चाहिँ कहिलेदेखि सुरु भयो हजुरलाई?
इन्ट्रेस्ट भन्दा नि मलाई जस्ट पहिल्यैदेखि नै भिडियो एडिटिङ होइन, अनि ग्राफिक डिजाइनिङ अनि अलिअलि प्रोग्रामहरूमा बोल्ने त्यस्तो त्यस्तो चाहिँ म इन्ट्रेस्ट थियो, गरिरहेको हुन्थेँ होइन। अनि त्यसपछि मेरो ब्याचलर सक्यो अनि मेरो नाम अगाडि डक्टर आयो होइन। अनि मसँग जुन नलेज थियो नि होइन, त्यो चाहिँ म सेयर गर्नुपर्छ भन्ने जस्तो लाग्थ्यो पहिलादेखि नै। अनि why not, let's give it a try भन्ने भयो। फर्स्ट भिडियो रेकर्ड गरेँ, हालिदिएँ, सिम्पल एज that होइन। अनि त्यसपछि चाहिँ त्यसरी नै सुरु भयो भनौँ न।
यो एउटा राम्रो पक्ष पनि रहेछ कि, जस्तै नर्मल्ली अब पहिला भन्छ कोही मान्छे कुनै एउटा स्पेसिफिक प्रोफेसनमा छ भने त्योमा मात्रै अडिक भएर बसिरहेको हुन्छ नि त, त्यसको आफ्नै ब्युटी होला। तर अहिले चाहिँ अब मल्टिपल वेमा, किनकि नर्मल्ली मैले एउटा I don't know, अहिले उहाँको नाम चाहिँ याद भएन, एकजना डक्टर हुनुहुन्छ कि युकेको समथिङ, उहाँ चाहिँ कन्टेन्ट क्रिएसन पनि यस्तो गर्नुहुन्छ। अनि स्पेसल्ली चाहिँ उहाँले चाहिँ अब हुन चाहिँ डक्टर प्रोफेसनको मान्छे, फाइनेन्स रिलेटेड कन्टेन्ट र त्यसरी बनाएर पनि एकदमै पपुलर भएको हुनुहुन्छ। भनेको अब अहिलेको टाइममा अलिकति मल्टिपल वेमा त आफूलाई ढाल्नै पर्यो है।
हामी जस डिजिटल एरामै छौँ होइन, जस अब टाइमको माग पनि भनौँ, अब इन्ट्रेस्ट भएकोहरूलाई चाहिँ जस एउटा राम्रै अपर्च्युनिटी छ, सजिलो छ नि त पहिलाभन्दा कन्टेन्ट क्रिएसन।
हजुर,
मोबाइल छ भने you're a content creator होइन, सजिलो छ नि त अहिले त।
it's अनि कन्टेन्ट क्रिएसनको जर्नी चाहिँ कतिको इन्जोय गर्नुभएको छ?
इन्जोय गरिरहेको छु होइन, तर अहिले अलिकति बिजी भएको भएर चाहिँ जस चाहँदा चाहँदै पनि गर्न पाइरहेको छैन होइन, तर रमाइलो हुन्छ त्यो प्रोसेस चाहिँ।
हजुरले यो डेन्टल हेल्थमा चाहिँ इन्ट्रेस्ट, अब नर्मली त अब डक्टर पढ्ने भन्दै गर्दा त धेरै खालको फिल्डहरू छ, स्पेसल्ली यो डेन्टल हेल्थवाला कुरामा चाहिँ।
डेन्टल हेल्थमा चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ मैले अब प्लस टूमा साइन्स गरियो। अनि मेरो चाहिँ के थियो भन्दाखेरि चाहिँ पहिल्यै फ्यामिलीमा चाहिँ जो ड्याड पनि औषधि पसल होइन, अनि जो मेडिकल रिलेटेड नै कामहरू थियो कि मेरो दाइ पनि अब औषधिकै कम्पनीमा होइन, जस यस्तै औषधिकै हेल्थ केयरकै सिस्टममा जस कामहरू भइरहेको थियो। अनि मलाई चाहिँ पहिलादेखि नै जस हेल्थ केयरमै केही गर्न सकिन्छ, हेल्थ केयरमै अलिकति इन्ट्रेस्ट थियो होइन। अनि त्यही भएर मैले प्लस टू गरेँ साइन्समा, त्यसपछि चाहिँ एमबिबिएस गर्ने प्लान थियो फर्स्टमा चाहिँ होइन। अनि एमबिबिएसमा खासै राम्रो ऱ्याङ्क नआएको भएर चाहिँ मैले डेन्टल सर्जरीमा चाहिँ राम्रै ऱ्याङ्कमा नाम निस्क्यो। अनि why not होइन, इदर वे मान्छेलाई सर्भ नै गर्ने हो होइन, ट्रिट नै गर्ने हो। अनि मैले चाहिँ डेन्टल सर्जरी त्यहाँबाट जोइन गरेँ। त्यसरी चाहिँ मेरो डेन्टल ओरल हेल्थ रिलेटेड होइन, डेन्टल पट्टिको चाहिँ मेरो जर्नी चाहिँ त्यहाँबाट सुरु भयो।
नर्मली यो डेन्टल हेल्थको अथवा डेन्टिस्टवाला करियर पर्स्यु गर्न चाहिँ अर्को नर्मल डक्टरभन्दा कतिको फरक छ?
सुरुमा चाहिँ कमन पाथबाट सुरु गरौँ। कमन पाथ प्लस टूमा साइन्स गऱ्यो, अनि त्यसपछि चाहिँ इन्ट्रान्स एक्जाम दिनु पऱ्यो। अनि त्यसपछि चाहिँ इन्ट्रान्स एक्जाम दिइसकेपछि चाहिँ आफूले कलेजहरू छान्ने होइन, अब एमबिबिएस पढ्ने कि ब्याचलर अफ डेन्टल सर्जरी भनेको बिडिएस चुज गर्ने होइन। अनि त्यसपछि चाहिँ अब कमन चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले फर्स्ट र सेकेन्ड इयरमा चाहिँ होल बडीको एनाटोमी, फिजियोलोजी, माइक्रोबायोलोजी जो सबै कमन कुराहरू पढ्नुपर्ने हुन्छ, त्यो चाहिँ कमन एस्पेक्ट भयो होइन। अनि थर्ड इयरदेखि चाहिँ we part away के हुन्छ नि, हामी चाहिँ मोर अफ ओरल हेल्थ, जस्तै मुखमा के के हुन्छ, हेड एन्ड नेकमा चाहिँ अलिक बढी पढ्छौँ होइन। अनि प्र्याक्टिकल पनि त्यही अनुसार नै त्यहाँसम्म चाहिँ कमन छ, त्यसपछि चाहिँ डिभाइड हुँदै जान्छ।
त्यही त, ओरल हेल्थवाला करियर पर्स्यु गर्ने चाहिँ रेसियो वाइज चाहिँ कतिको डिफ्रेन्स होला नर्मल्ली अब अरूवाला डक्टरहरूभन्दा?
अलिक कम छ, प्रडक्सन चाहिँ अलिकति कम छ। किन भन्दाखेरि चाहिँ अब काठमाडौँमा जस एमबिबिएसहरूको जति सिट छ नि होइन, त्यसको लगभग 40-30% मात्र डेन्टिस्ट्री पढाइ हुन्छ होइन। त्यही अनुसार प्रडक्सन पनि घट्ने भइहाल्यो। अब बिस्तारै कलेजहरू एड अन हुँदैछ होइन। अनि जस एमबिबिएस भन्दा चाहिँ अलिक प्रडक्सन कम नै छ डेन्टिस्टहरूको चाहिँ।
दाँतको समस्या लिएर कि आउने मान्छेहरूको रेसियो चाहिँ कति छ भन्नाले नर्मल्ली अब यस्तो छ नि त, मान्छेहरू एकदम सिरियस के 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 भयो भने चाहिँ छिटो छिटो डक्टरकोमा गइहाल्छौँ होइन। तर अब दाँतको हो भने कहिलेकाहीँ यो सानो हो भनेर नेग्लेक्ट गर्ने बानी पनि हुन्छ। तपाईँले यसो हेर्दै गर्दाखेरि चाहिँ अब हस्पिटलमा मलाई यो भयो भनेर आउनेवाला चाहिँ कतिको धेरै भिड छ अथवा कतिको मान्छेहरू आउनुहुन्छ?
एक्ज्याक्टली। यस्तो छ, नेपालको सिनेरियो चाहिँ के छ भन्दाखेरि चाहिँ हामी पनि अब म पनि होइन, पहिला अब जस केही नभएसम्म हस्पिटल अथवा क्लिनिक नजाने हुन्छ नि, ज्वरो आए पनि घरमा सिटामोलै खाएर बस्ने, तर एकदम गाह्रो भएपछि बल्ल जाने, त्यस्तो सिनेरियो छ नि त नेपालमा।
हो।
अब डेन्टलमा पनि सेम नै छ क्या, एकदम दुखेर म्याक्सिमम् चाहिँ के छ भन्दाखेरि केही सिम्टम नआएसम्म चेकअपै गराउन नजाने खालको त्यस्तो टेन्डेन्सी छ क्या। अनि अब प्रिभेन्सनवाला हुन्छ नि, म रेगुलर चेकअप गर्छु भन्ने चाहिँ आजकल सिटी एरियाहरूमा चाहिँ देख्न थालेको छ होइन। तर धेरै जसो चाहिँ त्यही नै हो, सिम्टम आएपछि अथवा दुखेपछि अथवा केही प्रब्लम आएपछि जाने चाहिँ त्यस्तै नै पपुलेसन चाहिँ बेसी छ क्या हस्पिटल र क्लिनिकमा चाहिँ।
तपाईँले कोही यस्तो मान्छे फेस गर्नुभएको छ जो चाहिँ अथवा ओरल हेल्थको केयर नगरेर चाहिँ एकदम टु लेट भइसक्यो अनि त्यसपछि आएर डक्टर मेरो त यस्तो भइसक्यो भनेर आएको कुनै एउटा इन्सिडेन्ट?
कुनै होइन, म्याक्सिमम् इन्सिडेन्ट त्यस्तै नै हुन्छ क्या हामीले, म्याक्सिमम् नै त्यस्तै हुन्छ, म्याक्सिमम् नै त्यस्तै हुन्छ।
है, म्याक्सिमम् त्यस्तै हुन्छ। ओके।
किन भन्दाखेरि अब वर्ल्ड वाइड नै त्यस्तो हो कि मलाई थाहा भएन होइन। नेपालमा चाहिँ एकदम नै हुन्छ नि, अब हाम्रो सोसियो इकोनोमिक कन्डिसन पनि अलिकति मिड रेन्जमै छ नि त होइन। त्यही भएर चाहिँ मान्छेहरू डराउँछ क्या सुरुमै, अब केही नभइकन किन जाने होइन, पैसा खर्च हुन्छ। अब एउटा कन्सेप्सन पनि छ डेन्टिस्ट्री is expensive भन्ने, त्यसले गर्दा पनि हो कि अथवा डरले पनि हो कि, जस पेनफुल भइसकेपछि आफूले के के जुगाड काम नगरेपछि बल्ल जाने पपुलेसन चाहिँ अलिकति धेरै छ, जुन चाहिँ अब घट्दो क्रममा छ।
त्यही त, अब त्यसमा फेरि एउटा समस्या चाहिँ सबैको दाँतमा आउने भनेको सायद यो विजडम टुथवाला कुरा छ नि, यो वाला कन्सेप्ट चाहिँ के हो खासमा अलिकति नबुझेको, किनभने कसैले यसको कामै छैन यसलाई निकाल्नुपर्छ भन्ने कुरा छ, कसैले चाहिँ अब यो भएको अब नेपालीहरूले त 32वटा दाँत भएको त राम्रो भन्ने कुरा छ, यसमा चाहिँ अलिकति क्लियरिफाई गरिदिनु न।
हो। हो। यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ हामी अब पहिला स्टोन एजदेखि जाउँ है त।
ओके।
स्टोन एजमा चाहिँ हामीले अब जङ्गलमा बस्थ्यौँ होइन, त्यसलाई चाहिँ र फुडहरू धेरै हुन्थ्यो होइन, र फुड चबाउनलाई चाहिँ दाँत पनि धेरै चाहिन्थ्यो होइन, अनि फोर्स पनि धेरै चाहिन्थ्यो नि त। त्यति बेला चाहिँ त्यो दाँत काम लाग्थ्यो। तर विथ टाइम के हुँदै गयो, प्रोसेस्ड फुडहरू आउन थाल्यो, जे पनि पकाएर खाने होइन। त्यस्तो भएकोले चाहिँ हाम्रो त्यो जुन लास्टको मोलार छ नि, मोलार भन्छ कि होइन, त्यो चबाउने दाँतलाई, त्यो मोलार चाहिँ बिस्तारै काम कम हुँदै गएपछि चाहिँ हाम्रो ज पनि सानो हुँदै गयो कि हुन्छ नि। हामीले नर्मली चबाइरहेको यो इभोल्युसन हो कि, यो आजको भोलि नै हुने कुरा होइन कि, जस विथ हन्ड्रेड्स अफ इयरमा चाहिँ कुनै कुरा युज भएन भने चाहिँ त्यसको साइज घट्दै जाने। हाम्रो बडीमा जस्तो एपेन्डिक्स भयो होइन, त्यसको पनि युज नभएको भएर चाहिँ त्यो चाहिँ भेस्टिजियल भन्छ कि त्यस्तो अर्ग्यानलाई चाहिँ होइन। हाम्रो त्यो दाँत पनि बिस्तारै भेस्टिजियल हुँदैछ क्या, हाम्रो जको साइज पनि सानो हुँदैछ। पहिला पहिला चाहिँ र चबाउनु पर्थ्यो होइन, जको साइज सानो भयो, अब दाँत त त्यत्रै छ, अनि त्यसले गर्दाखेरि चाहिँ जको साइज सानो भयो, अनि त्यो दाँत कहिले दायाँ बायाँ एक्स्ट्रा जस्तै भइदियो कि।
एक्स्ट्रा एक्स्ट्रा भइदियो।
खास चाहिँ पहिला नर्मल नै थियो होइन, अहिले चाहिँ एक्स्ट्रा जस्तै बिहेभ गरिदिन्छ कि त्यो दाँतले चाहिँ, जसले गर्दाखेरि चाहिँ मान्छेहरूलाई चाहिँ आजकल चाहिँ एकदम नै प्रब्लम चाहिँ दिइरहेको छ क्या।
अब
खास मेन रिजन चाहिँ इभोल्युसन हो क्या, हाम्रो ज साइज चाहिँ पहिलाभन्दा चाहिँ सानो हुँदैछ क्या, त्यसले गर्दाखेरि चाहिँ हो।
ओके, भनेपछि यो विजडम टुथ चाहिँ राख्नु राम्रो कि त्यसलाई फाल्नुपर्छ?
अब यस्तो छ, कन्डिसन हेरेर आजकल चाहिँ म्याक्सिममकोमा चाहिँ प्रब्लम छ क्या, दुख्ने होइन, एउटा टाइममा आएर चाहिँ दुःख दिन्छ होइन। अब नर्मल्ली आएको छ, पेन भएको छैन, टोकाइमा केही फरक परेको छैन भने चाहिँ ठिकै छ होइन, ननिकाल्दा राम्रो। तर आजकल चाहिँ मान्छेहरूले चाहिँ मेरो पछि दुःख दिन्छ भनेर सुरुमै निकाल्ने ट्रेन्ड आएको छ होइन। तर प्रब्लम दिइहाल्यो होइन, इनिसियली दिइहाल्यो भने चाहिँ निकालेको चाहिँ बेस्ट हुन्छ क्या।
ओके, पछि किरा लाग्यो भने चाहिँ?
किन भन्दाखेरि पछि किरा लाग्यो, पछि पेनफुल भयो भने चाहिँ आफूलाई नै गाह्रो हुन्छ नि त। त्यही भएर सुरुमै केही सिम्टम देखिने बित्तिकै निकाल्दा चाहिँ बेटर हुन्छ।
त्यो निकाल्दा पनि अलिकति कम्प्लिकेसन्सहरू हुन्छ?
निकाल्दा अब तपाईँले प्रपर प्लानिङ डक्टर तपाईँको जसले गर्दै हुनुहुन्छ होइन, उहाँ चाहिँ अब रजिस्टर्ड डेन्टिस्ट हो कि होइन, कतिको क्वालिफाइड हुनुहुन्छ होइन, प्रपर प्लानिङ गरेको छ कि छैन, प्रपर डायग्नोसिस गरेको छ कि छैन, त्यो सबै म्याटर गर्छ क्या यो बुद्धि बङ्गारा यो दाँत निकाल्ने केसेसहरूमा।
ओके।
किन भन्दाखेरि हाम्रो तल नर्भ हुन्छ क्या होइन, त्यो नर्भसँग चाहिँ त्यो दाँत नजिक छ भने चाहिँ हामीले प्रिकसन लिएर निकाल्नुपर्ने हुन्छ होइन। त्यस्तो ध्यान दिइएन भने चाहिँ प्रब्लम चाहिँ आउन सक्छ।
नर्मल्ली अब हामीले सोच्दै गर्दाखेरि चाहिँ कसरी सोच्छौँ भने नाकमा समस्या छ, यहीँ समस्या हो, आँखामा समस्या छ, यहाँ मात्रै हुन्छ भन्छ। तर अहिले हेर्दै गर्दाखेरि त धेरै कुरा इन्टरकनेक्टेड छ होइन। अब स्पेसली अब यो ओरल हेल्थको कुरा गर्दाखेरि चाहिँ यो ओभरअल हेल्थसँग चाहिँ कतिको कनेक्टेड छ त?
एकदम नै कनेक्टेड छ। किन भन्दाखेरि मुख भनेको चाहिँ हाम्रो होल बडीको चाहिँ डोर हुन्छ नि, गेटवे हो क्या। यहाँबाट जे जान्छ हाम्रो बडी त्यसरी नै रियाक्ट गर्छ। एउटा भनाइ पनि छ नि, you are what you eat भनेर भन्छ नि होइन। त्यो चाहिँ अब हाम्रो ओरल हेल्थसँग एकदम रिलेटेड छ क्या। अब ओरल हेल्थ चाहिँ डाइरेक्टली केसँग रिलेटेड छ भन्दाखेरि हाम्रो कार्डियोभास्कुलर हेल्थसँग पनि रिलेटेड छ होइन, ब्रेनको हेल्थसँग पनि रिलेटेड छ, अनि यो रिप्रोडक्टिभ हेल्थसँग पनि रिलेटेड छ, अनि यो डायबिटिजसँग पनि हाम्रो ओभरअल हेल्थसँग डाइरेक्टली अथवा इन्डाइरेक्टली चाहिँ रिलेटेड छ कि, बुझ्नुभयो नि होइन, एकदम रिलेटेड छ कि। कसरी भन्दाखेरि चाहिँ एउटा इन्ट्रेस्टिङ फ्याक्ट के हो भन्दाखेरि म तपाईँलाई भन्छु होइन, यो डायबिटिज हामीलाई थाहा छ, मान्छेहरूलाई सुगर हुन्छ, सुगर हाई भयो भनेर भन्छ होइन।
हो।
सुगर र ओरल हेल्थको चाहिँ टु वे रिलेसनसिप छ क्या। अब सपोज तपाईँको चाहिँ सुगर हाई छ होइन, सब मान्छे आजकल त कमन भइसक्यो नि त, सुगर हाई छ भने चाहिँ उहाँको चाहिँ ओरल हेल्थ अलिकति कम्प्रोमाइज हुन्छ, बोन लस हुने होइन, दाँतको बिचमा ग्याप देखिन थाल्ने होइन, दाँतहरू हल्लिन थाल्ने चाँडो सुगर हाई भएको केसेसहरूमा चाहिँ है।
ओके।
अनि अर्को केस भनेको चाहिँ यदि तपाईँको दाँत फोहोर छ अरे होइन, तपाईँ सपोज अब 40 क्रस गर्नुभयो, 50 क्रस गर्नुभयो, तपाईँको दाँत फोहोर छ, तपाईँले मेन्टेन गर्नु भएको छैन, एकदम नै फोहोर छ, गिजाबाट रगत आउँछ, गिजा सुन्निएको छ, त्यस्तो केसेसमा चाहिँ त्यो मान्छेको चाहिँ सुगर हाई देखिएको छ कि होइन। यो चाहिँ टु वे रिलेसनसिप छ क्या। अनि त्यही भएर चाहिँ ओरल हेल्थ मेन्टेन गऱ्यो भने सुगर पनि कन्ट्रोल आउँछ, सुगर कन्ट्रोल गऱ्यो भने ओरल हेल्थ पनि राम्रो हुन्छ। यो चाहिँ टु वे रिलेसनसिप छ। यसरी नै हाम्रो जो ओभरअल हेल्थसँग एकदम रिलेटेड छ।
त्यो त अब यो ओभरअल हेल्थमा नै पुरै फरक पार्ने खालको यो डेन्टल हेल्थ अथवा ओरल हेल्थ छ। अनि यसमा चाहिँ अब हामी सबैजना अब अहिले त हामी सो कल्ड अलिकति यो ओरल हेल्थको बारेमा अलिकति कन्सियस भएर स्पेसली अब दाँत त सफा हुनुपर्छ नि भन्ने खालको मेन्टालिटी मात्रै राख्दै गर्दाखेरि चाहिँ हामी ब्रसहरू गरिरहेको हुन्छौँ होइन। तर धेरै मान्छेले अब यो डेन्टल चेकअप गर्न चाहिँ एकदम हिचकिचाइरहेको हुन्छ कि त्यो खासमा कारण चाहिँ के रहेछ?
त्यो चाहिँ किन हो भन्दाखेरि दुई तिनवटा कारण छ। अब फर्स्ट भनेको चाहिँ अब कस्ट, नेपालमा हुन्छ नि दाँतको उपचार चाहिँ महँगो छ भन्ने एउटा पर्सेप्सन सबकन्सियसली छ क्या।
त्यो त वर्ल्डमै होइन र त्यो त?
वर्ल्डमै हो, नेपालमा पनि छ, त्यो नर्मलै भयो होइन, एउटा चाहिँ त्यो भयो।
ओके ओके।
अनि सेकेन्ड भनेको चाहिँ डर, अब बच्चा बेला कुनै ब्याड एक्सपिरियन्स भयो होला होइन, अथवा कसैले भनेको सुन्यो होला, दाँतको उपचार गर्दाखेरि चाहिँ एकदमै दुख्छ भन्ने एउटा डर त्यो चाहिँ दिमागमा बसिरहेछ अनि मान्छे डराउँछ। अनि थर्ड भनेको चाहिँ फियर अफ अननोन के हुन्छ नि, म गएँ के गर्छ के गर्छ। अब नर्मली तपाईँ पेट दुखेर कतै जानुभयो डक्टरकोमा, त्यहाँ तपाईँलाई औषधि लेखेर पठाइदिन्छ भने तपाईँलाई थाहा हुन्छ होइन। अब डेन्टिस्ट्रीमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ हामीले औषधिले मात्र निको चाहिँ हुँदैन क्या, केही न केही इन्टरभिन गर्नै पर्छ होइन। त्यही भएर चाहिँ त्यो अननोन छ नि त, अब म गयो भने के हुन्छ त्यो चाहिँ मलाई थाहा नै छैन नि त, त्यो फियर अफ अननोनले गर्दा पनि त्यस्तो भएको हुनसक्छ।
भनेपछि फियर अफ अननोनले गर्दाखेरि सबै मान्छेहरू अलिकति धेरै डराइरहेको जस्तो पनि भयो, प्लस पैसाको कारणले गर्दा पनि।
या त्यस्तो लाग्छ मलाई चाहिँ।
तर यो त अब लङ रनमा त झन् अब अहिले केयर गरेन भने त पछि त झन् धेरै कस्ट ल्याउँछ पनि, आफ्नो हेल्थलाई पनि बिगार्छ। अनि यसमा चाहिँ अब म र म जस्तै मान्छे जसले चाहिँ अब यो ओरल हेल्थको चाहिँ अब केयर गर्छु भनेर सोचिरहेको छ भने उहाँको चाहिँ अब डेली ओरल ह्याबिट चाहिँ के हुनु पर्यो?
फर्स्ट अफ अल भनेको चाहिँ brushing twice a day, यो चाहिँ स्किप गर्नै भएन, दिनमा दुईचोटि ब्रस गर्नै पर्यो।
Twice a day.
अनि ब्रस गर्दाखेरि जुन हामी टुथपेस्ट युज गर्छौँ नि, त्यो टुथपेस्ट चाहिँ फ्लोरिडेटेड हुनु पऱ्यो कि। त्यो टुथपेस्टमा चाहिँ फ्लोराइड भन्ने एउटा एलिमेन्ट चाहिँ हुनुपर्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो दाँत चाहिँ स्ट्रङ हुन्छ होइन। अनि अर्को भनेको चाहिँ रिन्जिङ आफ्टर मिल, खानाहरू खाइसकेपछि होइन, अथवा गुलियो खानेकुराहरू खाइसकेपछि चाहिँ दाँत कुल्ला गर्न चाहिँ छुटाउनु भएन है। अनि थर्ड भनेको चाहिँ हामीले फ्लस युज गर्नुपर्ने हुन्छ है।
त्यो फ्लसर।
डेन्टल फ्लस युज गरे नि भयो, आजकल चाहिँ वाटर फ्लसरहरू पनि हुन्छ होइन। वान्स अ डे युज गर्दा चाहिँ राम्रो है। त्यसले गर्दाखेरि चाहिँ दाँतको बिच बिचमा अड्केको खानेकुराहरू निस्किन्छ होइन, जसले गर्दा चाहिँ हाम्रो गिजा सफा भइरहेको छ कि। हामीले त्यो पार्ट चाहिँ ब्रसले भ्याउँदैन कि, त्यही भएर चाहिँ फ्लस युज गर्नुपर्छ। अनि अर्को भनेको चाहिँ रेगुलर डेन्टल चेकअप, वर्षमा एटलिस्ट दुईचोटि होइन, 6 मन्थ्समा एकचोटि चाहिँ केही नभए पनि एकचोटि चेक गर्न जाने, यति चाहिँ मिनिमम गर्नु चाहिँ पर्छ।
त्यस्तो भयो भने चाहिँ केही हुन आँटेको भने अगाडि थाहा पाइन्छ होइन?
थाहा पाइन्छ। अनि त्यसपछि चाहिँ अब इन्टरभेन गर्न पायो नि त, धेरै पैसा पनि लागेन होइन, पेनफुल पनि भएन, प्रिभेन्सन गर्न पाइयो।
तपाईँलाई मैले फर्स्ट टाइम भेट्दाखेरि हामी एउटा त्यो अवेरनेस क्याम्पेनमा पनि थियौँ होइन, ओरल हेल्थकै थियो नि त्यो होइन। अनि त्यसमा तपाईँले ब्रस गर्ने तरिका चाहिँ सिकाउनु भएको थियो कि। अब अहिले प्र्याक्टिकली त सिकाउन कसरी मिल्छ मलाई थाहा छैन होइन, तर एटलिस्ट किनभने हजुरले मलाई तिनवटा कुरा भनिदिनु पऱ्यो। फर इक्जाम्पल एउटा चाहिँ के भन्दाखेरि बिहान र बेलुका हामीले ब्रस गर्नुपर्छ भन्नुभयो, त्यो चाहिँ अब टाइमिङ वाइज अथवा चाहिँ खाना खाएर हो कि होइन भन्ने कुरा एउटा। अर्को चाहिँ पेस्ट कति मात्रामा राख्नु पऱ्यो, प्लस अनि यो जुन तरिकाले मुभ गर्नुपर्ने त्यो एउटा आइडिया चाहिँ अलिकति टेन्टेटिभ आइडिया भयो भने हाम्रो भ्युवर्सहरूलाई पनि अलिकति सजिलो हुन्छ होला।
ओके, फर्स्ट अफ अल चाहिँ ब्रस दिनमा दुईचोटि गर्नुपर्छ होइन। आइडियली चाहिँ अब बुक्सहरूले के भन्छ भन्दाखेरि चाहिँ एकदम राम्ररी ब्रस गरेको छ टेक्निक मिलाएर भने चाहिँ दिनमा एकचोटि गर्दा नि पुग्छ भनेर भन्छ, तर हाम्रो टेक्निक मिल्दैन होइन, हाम्रो टेक्निक मिल्दैन।
मिल्दैन।
अब ब्रस चाहिँ हामीले फर्मेलिटीको रूपले मात्र गरेर हुन्छौँ धेरै टाइममा चाहिँ होइन, हतार भइरहेको हुन्छ, तर हामी त्यही भएर दिनमा दुईचोटि चाहिँ गर्नै पर्छ। अब बिहान बेलुका अब खाना खाएर तपाईँको रुटिन के छ होइन, खाना खाएर गर्नुभयो भने हुन्छ, अथवा तपाईँको उठ्ने बित्तिकै गर्नुहुन्छ भने that's also better. तर यदि तपाईँ दिनमा एकचोटि मात्र गर्दै हुनुहुन्छ, यो एकदमै busy person, that should be बेलुका। बेलुका चाहिँ तपाईँले मिस गर्नै हुँदैन, किन भन्दाखेरि तपाईँको दिनभरि जुन त्यो अकुमुलेट भइरहेको हुन्छ फुडको पार्टिकल्सहरू, त्यो तपाईँले राति ब्रस गरेर फाल्नै पर्ने हुन्छ होइन। नभए चाहिँ ओभरनाइट हामी मुख बन्दै हुन्छ होइन, ओभरनाइट चाहिँ जसले गर्दाखेरि चाहिँ इफेक्ट धेरै देखिन्छ कि होइन। दिनमा दुईचोटि गर्नु पऱ्यो। बिहान चाहिँ तपाईँको ह्याबिट जे छ, रुटिन जे छ त्यही अनुसार गर्ने होइन, बेलुका चाहिँ खाना खाइसकेपछि चाहिँ गर्ने।
गर्दाखेरि चाहिँ कति मिनट जस्तो गर्नु पऱ्यो?
अब नर्मली चाहिँ 2 मिनट्स भनेर एउटा स्ट्यान्डर्ड टाइम तोकिएको छ होइन। के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ टाइम मलाई अब कसैले टेक्निक मिलाएर गरेछ भने 1.5 मिनटमा पनि भ्याउला, कोही बिस्तारै गर्ला। मेन चाहिँ के हुनु पऱ्यो भन्दाखेरि ओभरअल त हाम्रो सबै दाँत र गिजा चाहिँ सफा चाहिँ हुनु पऱ्यो कि है, त्यो हुनु पऱ्यो। अनि टुथपेस्टको कुरा गर्दाखेरि चाहिँ फ्लोरिडेटेड टुथपेस्ट मैले अघि मेन्सन गरेँ, हामीले चाहिँ त्यो पीको साइज हुन्छ नि, केराउको दाना जतिको चाहिँ हामीले टुथपेस्टमा लिने, त्यो एडमा देखाएको छ फुल लिनु पर्दैन, फुल लिनु पर्दैन होइन, केराउको दाना जति लिने अनि त्यति नै इनफ छ क्या। त्यति लिइसकेपछि चाहिँ हामीले के कुरा चाहिँ स्योर गर्नुपर्छ भन्दाखेरि चाहिँ ब्रस गर्दाखेरि दाँत मात्र सफा होइन कि दाँत र गिजा दुइटै सफा गर्छु भन्ने एउटा दिमागमा लिएर गर्नुपर्छ क्या, हुन्छ नि। त्यो ब्रसलाई चाहिँ दाँत र गिजाको जङ्सनमा, ठ्याक्कै दाँत र गिजाको जङ्सनमा राख्ने अनि मजाले सफा गरेर त्यो जङ्सनमा जुन फोहोरहरू अड्केको हुन्छ नि त्यसलाई चाहिँ सफा गर्नुपर्छ क्या।
दुइटैमा
मेन गोल चाहिँ हाम्रो त्यो हुनुपर्छ।
नर्मल्ली चाहिँ मान्छेहरूले कस्तो खालको मिस्टेक गर्छन्?
मेन मिस्टेक भनेको त्यही के, दाँत सफा गर्ने भन्यो, यहाँ गऱ्यो दाँत मात्र घोट्यो, मैले ब्रस गरेको छु त भन्ने हुन्छ होइन। मेन त्यो चाहिँ एकदम मलाई मिस्टेक लाग्छ कि। अनि म चाहिँ एजुकेट गर्छु, जस्तो त्यस्तो गरेको छ भने यसरी होइन, तपाईँको ब्रस गर्ने भनेको दाँतको लागि मात्र होइन, दाँत र गिजा दुइटैको लागि हो भन्ने हुन्छ। अनि अर्को एउटा कुरा चाहिँ के नोटिस गर्छु भन्दा मान्छेहरूले चाहिँ जिब्रोलाई चाहिँ मिस गरेर हुन्छ कि है। जिब्रो पनि सफा गर्नुपर्छ, किनभने त्यो नि हाम्रो ओरल हेल्थको पार्ट भयो नि त होइन। जिब्रो पनि हामीले सफा गर्नुपर्छ। आजकल टङ क्लिनर भनेर पाइन्छ होइन, त्यो स्क्रेप गर्नेवाला, त्यो चाहिँ गर्नुपर्छ।
त्यो नर्मल्ली कति मान्छेहरूको चाहिँ एकदम ब्याड स्मेल आएर हुन्छ, त्यो चाहिँ is it because of त्यो गिजावाला पार्ट अथवा चाहिँ जिब्रोवाला part?
It can be anything, जे पनि हुनसक्छ। धेरै कजेसहरू छ क्या। एउटा चाहिँ मुखकै रिलेटेड कजहरू छ, अथवा गिजा फोहोर भयो, मान्छेहरूको फोहोर भइरहेको हुन्छ, त्यसले गनाउन सक्यो। अर्को चाहिँ त्यही जिब्रोमा फोहोरहरू अड्केर गनाउन सक्यो, अथवा दाँतहरू किराले खाएको छ, त्यहाँ चाहिँ खाना अड्केर हुन्छ नि, त्यो खाना कुहिएपछि नि त्यो मुखहरू गनाइरहेको हुन्छ। अनि अर्को चाहिँ हाम्रो एक्स्ट्रा ओरल कज भनेको चाहिँ हाम्रो सिस्टमिक हेल्थमा कुनै असर छ भने पनि मुखहरू गनाउने चाहिँ हुन्छ कि।
कति मान्छेहरू हुनुहुन्छ होला होइन, जसको चाहिँ अब उहाँहरूलाई आफ्नै स्मेल आएर चाहिँ ब्याड फिल भइरहेको हुनसक्छ कि, उहाँहरूलाई के एउटा सजेसन अथवा के मेसेज दिनु न, ताकि त्यो रेगुलरली त्यो नर्मल स्टेटमा आओस्।
अब त्यसको लागि भनेको चाहिँ माउथवास यो एडहरू देखेर हुन्छ नि, माउथ फ्रेसनिङ, त्यो सबै मलाई चाहिँ स्क्याम हो जस्तो लाग्छ क्या। त्यो चाहिँ स्क्याम हो होइन। किन भन्दाखेरि मेन कज के हो, सबै मान्छे पछि फरक हुन्छ क्या। तपाईँको मुख गनाइरहेछ भने तपाईँको एउटा रिजन होला, अनि मेरो मुख गनाइरहेछ भने मेरो एउटा रिजन होला होइन। तपाईँको छुट्टै हुन्छ, मेरो छुट्टै हुन्छ। हामी दुवैजनाले माउथवास युज गऱ्यो भने तपाईँकोमा निको होला अरे सपोज होइन, मेरोमा निको हुँदैन, झन् एक्जाजरेट हुनसक्छ। त्यही भएर चाहिँ नम्बर वान थिङ भनेको चाहिँ डक्टरकोमा चेकअप चाहिँ गराउन जानु पऱ्यो, कज के हो त्यो चाहिँ पत्ता लगाउनै पर्छ।
फेरि कति मान्छेहरूलाई चाहिँ लाज हुन्छ नि त, पुरा मेरो ब्याड स्मेल आएर चाहिँ म डक्टरकोमा जानु पऱ्यो भनेर। त्यसमा अलिकति सहजीकरण गर्नलाई चाहिँ कस्तो सुझाव दिनुहुन्छ?
अब तपाईँसँग दुइटा चोइस छ क्या, कि त अब तपाईँ कुनै डेट गइरहनु भएको छ अथवा फ्यामिली फङ्सन गइरहेछ होइन, त्यहाँ अब तपाईँको आफ्नै मान्छेले तपाईँलाई जज गरोस् जस्तो लाग्छ कि सास गनाएर। अर्को भनेको चाहिँ you pay doctor, अनि उहाँले चाहिँ तपाईँको कज पत्ता लगाएर ट्रिट गरिदिन्छ, होइन, प्रब्लम सल्भ हुँदैछ नि त।
प्रब्लम सल्भ गरिदिन्छ।
दुइटा अप्सन छ, तपाईँ कुन चुज गर्नुहुन्छ होइन?
भनेपछि सिरियस हुनु पऱ्यो, स्पेसली यो केसलाई लिएर, किनकि ओभरअल हेल्थमै फरक परिरहेछ नि त।
एक्ज्याक्टली।
एउटा त अब जस्तै सिम्पल्ली हेऱ्यो भने जो मान्छे नजिक आएर चाहिँ उसलाई अनकम्फर्टेबल भइरहेछ, अनि आफैलाई पनि अनकम्फर्टेबल हुन्छ यदि कन्सियस छ भने। कन्सियस छैन भने त फेरि कति मान्छेहरू एकदमै त्यो स्मेल आइरहेको हुन्छ, बट स्टिल एकदमै क्लोजली आएर त्यस्तो गर्दाखेरि चाहिँ अलिकति अनकम्फर्टेबल हुन्छ कि।
कन्फिडेन्स नै डाउन हुन्छ क्या। मलाई त्यस्तै मेरो सास गनाए जस्तो लागिरहेछ भने यसरी कुरा गर्दा पनि म हुन्छ नि मुख छोपेर कुरा गरे जस्तो, जहिले मास्क लगाइराख्ने होइन, जुन त्यो मभित्र जे क्यापेबिलिटी छ नि बोल्ने अथवा प्रेजेन्ट हुने, त्यो नै घट्छ क्या। अनि त्यस्तो मान्छेहरू चाहिँ अलिकति नबोल्ने खालको, अलिक साई भएर बस्दिने, त्यस्तो चाहिँ धेरै छ, मेन्टल्ली नै अफेक्ट गर्छ क्या।
हो, हजुरले अहिले हेर्दै गर्दाखेरि चाहिँ अब यो नेपालमा स्पेसली, अब हामी नेपालमा छौँ होइन, नेपाली मान्छेहरू चाहिँ यो ओरल हेल्थलाई लिएर कतिको अवेर छ? अब सिटीको कुरा गरौँ, रुरल एरियाको कुरा गरौँ, हजुरको एक्सपिरियन्स अनुसार।
मेरो एक्सपिरियन्स अनुसार चाहिँ के छ भन्दाखेरि चाहिँ सिटीमा चाहिँ मान्छेहरू अवेर हुन थालेछ। आजकल त सोसियल मिडिया छ, इन्फर्मेसन लिन गाह्रो छैन होइन, अवेर हुन थालेछ। अब रुरल एरियामा चाहिँ अवेरनेस एकदमै कम देखिन्छ हुन्छ नि, त्यहाँ त ब्रस नै नगरिदिने होइन, ओरल हेल्थ अब दाँत 32वटा छँदैछ नि, एउटा झरेर के हुन्छ र भन्ने त्यस्तो मेन्टालिटी चाहिँ हुन्छ क्या। सिटी एरियामा चाहिँ मान्छेहरू अवेर चाहिँ हुँदैछ नै, महँगो छ त्यही भएर सुरुमै प्रिभेन्ट गर्नुपर्छ भनेर आफू नगरे पनि आफ्नो बच्चाहरूलाई चाहिँ बच्चैदेखि नै हुन्छ नि चेकअप गराइराख्ने त्यस्तो चाहिँ टेन्डेन्सी देख्न थालेको छ सिटी एरियामा चाहिँ।
रुरल एरियामा चाहिँ अवेरनेसको क्याम्पेनहरू इफेक्टिभ तरिकाले भइरहेछ अहिले?
अब भइरहेछ, धेरै अर्गनाइजेसनहरूले चाहिँ गरिरहेको छ होइन, तर अझै नै लार्ज स्केलमा चाहिँ गर्नुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। हुन्छ नि गभर्मेन्टकै लेभलमा हुन चाहिँ भइरहेको हुन्छ होइन, तर अझै नै हुन्छ नि यसलाई चाहिँ नेसनल पोलिसी नै बनाएर गर्नुपर्छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि धेरै ग्याप छ क्या ओरल हेल्थको नलेज र हुन्छ नि, किन भन्दाखेरि अब हामीले चाहिँ खाना लाउनै पुगिरहेको हुँदैन होइन, त्यस्तो स्थितिमा चाहिँ अब ओरल हेल्थको बारेमा
त्यो त बिहान उठ्ने बित्तिकै मेरो काम छ, बेलुका कामबाट फर्किनुपर्छ भन्ने भइरहेको बेलामा त्यो ओरल हेल्थ भनेको त नर्मल्ली त्यो कन्सर्नको विषय हुँदैन कि मान्छेलाई।
दाँत दुख्छ निकालिदिन्छ।
अब यो कुरा कहाँ आएर जोडियो भन्दाखेरि एउटा चाहिँ अब अवेरनेसको कुरा त एक ठाउँमा भयो, अर्को भनेको चाहिँ यो कस्टको कुरा आयो कि। अब यसलाई चाहिँ कस्ट इफेक्टिभ बनाउन चाहिँ कसरी सकिन्छ होला त? किनभने हाम्रो इन्कमको रेसियो हेर्दै गर्दा र अब जस्तै मानौँ न मैले अब रेगुलर हेल्थ चेकअप पनि गरिरहेको छु अरे फर इक्जाम्पल, अब मेरो डेन्टल हेल्थको पनि चेकअप गर्नु परिरहेको छ अरे अथवा फुल बडी चेकअप पनि गर्छ अरे भन्दाखेरि त मेरो एउटा इन्कमको सोर्सले नभ्याउन सक्छ नि त होइन। यो कुरामा चाहिँ अब हजुरले हेर्दै गर्दाखेरि चाहिँ dental health is it really expensive or यो चाहिँ अब हाम्रो नेपालको सिनेरियो हेर्दै गर्दा पनि it's kind of affordable भनेर चाहिँ के छ?
यस्तो छ, यो जुन प्राइसिङ छ नि एक्सपेन्सिभ भन्ने, त्यो चाहिँ एकदम रिलेटिभ छ क्या डेन्टलको फिल्डमा। अब युएसमा त्यही डेन्टल ट्रिटमेन्ट गराउँदाखेरि चाहिँ त्यहाँ तपाईँले लाख 2 लाख हुन्छ नि, जो $1000 US, $2000 US normal प्रोसिजरको त्यति परेर हुन्छ। मान्छे बाहिर युएस अस्ट्रेलियामा भएको चाहिँ नेपाल आएर ट्रिट गरेर घुमेर फ्यामिलीलाई भेटेर जाँदा पनि ठ्याक्कै त्यति कस्ट मिट हुँदैन क्या। त्यो हेरिकन नेपालमा धेरै नै सस्तो छ होइन। तर अब हाम्रो अर्निङ वाइज नेपालको अब एभरेज भनौँ न, एभरेज अर्निङ वाइज चाहिँ डेन्टल ट्रिटमेन्टको कस्ट चाहिँ अलिकति त्यो हाई चाहिँ छ अलिकति होइन। अब यसलाई बचाउनलाई अफोर्डेबल बनाउनलाई के गर्न सकिन्छ भन्दाखेरि चाहिँ फर्स्ट अफ अल प्रिभेन्सन नै हो जस्तो लाग्छ कि मलाई चाहिँ हामी चाहिँ मोर प्रिभेन्सनमा फोकस गर्नुपर्छ होइन। प्रिभेन्सन त्यस्तो एक्सपेन्सिभ छैन क्या, हुन्छ नि। कति ठाउँमा कन्सल्टेसन फ्री नै हुन्छ डेन्टिस्टकोमा होइन, गएर फ्री कन्सल्टेसन गर्न पाइयो होइन। नर्मल तपाईँको दाँत अलिकति मात्र किराले खाएको छ भने नर्मल फिलिङ गर्न त्यस्तो एक्सपेन्सिभ हुँदैन। त्यही भएर चाहिँ अब ट्रिटमेन्ट किन एक्सपेन्सिभ हुन्छ भन्दाखेरि चाहिँ किनभने जुन मटेरियलहरू युज हुन्छ, जुन इन्स्ट्रुमेन्टहरू युज हुन्छ होइन, त्यो सबै पनि हेर्नु पऱ्यो नि त। कि त अब तपाईँले क्वालिटीमा कम्प्रोमाइज गर्नु पऱ्यो होइन, कस्ट घटाउने हो भने चाहिँ, नभए चाहिँ त्यो अलिकति जति सस्तो भयो नि मान्छेहरूलाई महँगो नै लाग्छ जस्तो मलाई चाहिँ लाग्छ क्या। किनभने नेपालमा धेरै क्लिनिकहरू छ जहाँ चाहिँ सस्तोमा पनि ट्रिटमेन्ट हुन्छ होइन, जहाँ चाहिँ महँगोमा नि ट्रिटमेन्ट हुन्छ। सबैमा मान्छेले डिस्काउन्ट चाहिँ खोजि नै रहेको हुन्छ क्या, महँगो नै छ भनेर भनिरहेको हुन्छ होइन। त्यही भएर चाहिँ यसमा हामीले गर्न सक्ने भनेको चाहिँ प्रिभेन्सन हो क्या।
इक्विपमेन्ट वाइज चाहिँ हामी कहाँ छौँ अहिले नेपाल, अब वर्ल्डको सिनेरियोमा हेऱ्यो भने?
वर्ल्डको सिनेरियोमा हेर्ने हो भने चाहिँ अब टेक्नोलोजी भनेको त एकदमै हुन्छ नि नेपालमा आइसकेको छ क्या। जे युएसमा जे छ होइन, लगभग त्यस्तै त्यस्तै टेक्नोलोजी अब कुनै क्लिनिक्सहरूमा होइन, सर्टेन सबैमा त होइन, बिस्तारै आउँदैछ। टेक्नोलोजी वाइज चाहिँ जे होस् आउँदैछ, तर there is still more. किनभने अब अहिले जुन एक्जिस्टिङ टेक्नोलोजीमै यति महँगो छ भनेर मान्छेहरू भनिरहेको हुन्छ होइन, अब झन् त्यो हाइटेक एडभान्स आयो भने चाहिँ त्यो अनुसार ट्रिटमेन्ट कस्ट अलिकति बढ्ने त भइहाल्यो, तर त्यो हुँदै गर्दाखेरि पेसेन्टलाई नै फाइदा हुने हो नि त, कम्फर्ट त्यति नै हुने हो होइन।
एडभान्स
तर टेक्नोलोजी वाइज चाहिँ अझै पनि धेरै इम्प्रुभमेन्ट होइन, अझै धेरै नै अपडेट हुने ठाउँ चाहिँ छ अझै पनि।
त्यो त मैले अस्ति एकजना साथीसँग कुरा गर्दै, उहाँले बायोमेडिकल इन्जिनियर हुनुहुन्थ्यो कि, मैले यो कुरा दुई तिनचोटि मेन्सन गरिसकेँ होइन, अर्को डक्टरसँग कुरा गर्दा पनि मैले त्यो भनेको थिएँ। उहाँले पनि भन्दै गर्दा चाहिँ के भन्नुभएको थियो भने लगभग लगभग धेरै एडभान्स इक्विपमेन्टहरू चाहिँ हाम्रो छ भनेर भन्नुभएको थियो कि। अनि that's a good thing पनि। अब यो बिस्तारै अब स्पेसली यो चाहिँ फेरि यसमा एउटा क्वेसन चाहिँ के आउँछ भन्दाखेरि यो गभर्मेन्टवाला हस्पिटलमा यो इक्विपमेन्टहरू छ या यो चाहिँ प्राइभेटमा छ भन्ने कुरा हो नि त, होइन?
यस्तो नेपालमा चाहिँ डेन्टिस्ट्रीमा चाहिँ गभर्मेन्टमा चाहिँ के छ भन्दाखेरि चाहिँ मिनिमल ट्रिटमेन्ट जे जे हुन्छ नि होइन, जस्तै दाँत निकाल्ने गभर्मेन्ट अब वीर हस्पिटलहरूमा चाहिँ सबै हुन्छ। जस्तै अब डिस्ट्रिक्ट हस्पिटलहरू हुन्छ नि, त्यहाँ चाहिँ मिनिमल ट्रिटमेन्टहरू भइरहेको हुन्छ होइन, दाँत निकाल्ने, दाँत भर्ने होइन, आरसिटी गर्ने, त्यस्तो त्यस्तो जस गर्नै पर्ने ट्रिटमेन्ट चाहिँ हुन्छ। यो सोफिस्टिकेटेड ट्रिटमेन्ट चाहिँ त्यहाँ अहिले अभाइलेबल भएको छैन हुन्छ। किन भन्दाखेरि चाहिँ अब खै सरकारलाई अब हुन्छ नि डेन्टल हेल्थ इम्पोर्टेन्ट छ भन्ने नलागेको पनि हुनसक्छ, हुन्छ नि, प्रायोरिटीमा नआएको पनि हुनसक्छ। अब त्यसले गर्दा पनि होला प्राइभेट क्लिनिकहरूमै छ टेक्नोलोजी हाइटेक जुन जुन आएको छ नि नेपालमा जति छ त्यति चाहिँ प्राइभेटमा नै छ कि, प्राइभेटमा नै छ।
अनि सर्भिस वाइज अब इक्विपमेन्ट वाइज त त्यो भयो होइन, अनि सर्भिस वाइज चाहिँ प्राइभेट क्लिनिक्स र गभर्मेन्ट सर्भिसमा चाहिँ कतिको फरक छ?
फरक छ फरक छ।
है,
किन भन्दाखेरि चाहिँ गभर्मेन्ट हस्पिटलहरूमा चाहिँ यो डेन्टिस्टको दरबन्दीहरू चाहिँ अलिकति कम छ क्या, जति पपुलेसनलाई चाहिन्छ नि त्योभन्दा चाहिँ अलिकति कम नै छ क्या। त्यही भएर चाहिँ अब अपोइन्टमेन्ट्सको लागि धेरै कुर्नुपर्ने होइन, त्यस्तो चाहिँ धेरै छ गभर्मेन्ट हस्पिटलहरूमा। अनि जसलाई चाहिँ यो प्राइभेट क्लिनिकहरूले चाहिँ ब्रिज गरिदिन्छ। अब पेसेन्टले त्यहीँ अब डेन्टिस्ट पपुलेसनलाई जति चाहिने छ त्यति नै डेन्टिस्ट भयो होइन, त्यति नै डेन्टल चेयर्सहरू भयो भने त पेसेन्टहरूले गभर्मेन्टबाटै सर्भिस लिन पायो। तर के भइरहेछ भन्दाखेरि चाहिँ अब त्यहाँ कुर्नुभन्दा म प्राइभेट नै जान्छु भन्ने नै भइरहेछ कि। जस गभर्मेन्टले पनि धेरै वर्क चाहिँ गर्नुपर्नेछ इम्प्रुभ गर्नको लागि चाहिँ।
गभर्मेन्ट क्लिनिक्सहरू जुन छ डेन्टल ओरल हेल्थ रिलेटेड, त्यसमा तपाईँले एबिसी गरेर कतै मेन्सन गर्नु पऱ्यो भने तपाईँले देख्नुभएको कुनै गुडवाला जो चाहिँ अब भनौँ न अफोर्डेबल खालको चाहिँ कुनै छ?
अब यो गभर्मेन्ट हस्पिटलमा अफोर्डेबल नै हुन्छ होइन, त्यहाँ जस्ट अब इस्यु भनेको चाहिँ सर्भिस वाइज चाहिँ गभर्मेन्टमा राम्रो हुन्छ, किनभने त्यहाँ हुने भनेको एक्सपिरियन्स डेन्टिस्टहरू हुन्छ होइन, अथवा अहिले चाहिँ कन्सल्टेन्टहरू नै हुन्छ।
अलि सर्भिस वाइज राम्रो भएको। ओके,
गभर्मेन्टमा ट्रिटमेन्ट चाहिँ राम्रै हुन्छ, त्यहाँ चाहिँ जस्ट अपोइन्टमेन्ट पाउनै गाह्रो एक त त्यस्तो हुनसक्छ होइन।
ए ओके,
अनि अर्को भनेको चाहिँ अपोइन्टमेन्ट पाए तापनि होइन ट्रिटमेन्टको ड्युरेसन लामो भइदिने, किनभने धेरै पेसेन्ट हेर्नुपर्छ, आज अलिकति गऱ्यो अब अर्कोचोटि फेरि अपोइन्टमेन्ट 1-2 महिनापछि त्यस्तो हुन्छ,
ए हो कि भनेपछि अब दुईवटा दाँत भर्नु पऱ्यो भने एउटा अहिले भरेर अर्को पछि।
एउटा पछि भर्ने त्यस्तो हुन्छ होइन।
ओके
अब राम्रो छ, वीर हस्पिटलमा पनि राम्रै छ यदि अफोर्डेबलै खोज्ने हो भने, जस्ट अब तपाईँसँग टाइम चाहिँ हुनु पऱ्यो होइन। अब टिचिङ हस्पिटलमा पनि राम्रै छ।
ओके,
अर्को चाहिँ यो टिचिङ हस्पिटलहरू हुन्छ नि, जस्तै अब जहाँ चाहिँ पढाइ हुन्छ होइन, त्यहाँ चाहिँ स्टुडेन्टहरूले एनएमसी भयो होइन, त्यहाँ चाहिँ कस्तो भन्दाखेरि स्टुडेन्टहरूले गरेको ट्रिटमेन्टमा चाहिँ कुनै फ्री नै हुन्छ, कति फ्री नै भइरहेको हुन्छ होइन, कति चाहिँ अब मिनिमल कस्ट भइरहेको हुन्छ होइन।
मेडिकल कलेज यता एनएमसी समथिङ। अहिले हामी सबैको अब इन जेनरल नर्मल मान्छेहरूको चाहिँ एउटा ओरल हेल्थलाई लिएर भएको मिसकन्सेप्सन चाहिँ के हो त?
धेरै छ।
धेरै छ।
धेरै छ होइन, धेरै छ। सबभन्दा मलाई एकदम कमन लाग्ने चाहिँ अब क्लिनिकमा काम गरिराख्दाखेरि चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ दाँत सफा गरे जुन स्केलिङ भन्छ नि त्यो प्रोसेसलाई, दाँत सफा गरेपछि चाहिँ मेरो दाँत कमजोर हुन्छ, हल्लिन्छ होइन भन्ने एउटा कन्सेप्सन चाहिँ छ होइन।
हल्लिन्छ।
त्यो चाहिँ म जहिले पनि यस्तो होइन भनेर एक्सप्लेन गर्न खोजिरहेको हुन्छु होइन। एउटा सबभन्दा मलाई चाहिँ कमन लाग्ने मिसकन्सेप्सन चाहिँ त्यो छ क्या। अनि अरू टन्नै छ मिसकन्सेप्सन, जस्तै अब दाँत निकाल्यो भने आँखा कमजोर हुन्छ भनेर भन्छ। अनि अर्को चाहिँ यो बच्चाहरूको दुधे दाँत हुन्छ नि, यसको केयर गर्नु पर्दैन, यो किराले खाने केही हुँदैन, अब निस्किने नै त हो, पर्मानेन्ट दाँत आइहाल्छ नि भन्ने यो नै एउटा ठुलै मिसकन्सेप्सन हो। यस्तो मिसकन्सेप्सनहरू धेरै नै छ।
त्यो त अब जस्तै मैले पनि अब त्यो स्केलिङ गर्ने बेलामा मलाई पनि के लागेको थियो भने त्यो दाँत अलिकति हल्लेको हो कि हल्लेको हो कि अथवा चाहिँ अलिकति यो बिचमा ग्याप बनाइदिन्छ कि भन्ने टेन्सन कि त्यस्तो हुँदो रहेछ क्या। त्यो चाहिँ त्यो पनि एउटा मिथ नै हो।
मिथ नै हो। किन भन्दाखेरि चाहिँ यस्तो भइरहन्छ, फोहोर अकुमुलेट भइरहेको हुन्छ। हाम्रो चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ बिस्तारै फर्स्टमा फोहोर अकुमुलेट हुँदाखेरि चाहिँ सफ्ट नै हुन्छ, जसलाई चाहिँ प्लाक भन्छ होइन। अब त्यो चाहिँ ब्रसले जाँदैन क्या, विथ टाइम त्यो अकुमुलेट हुँदै जान्छ हुँदै जान्छ, अनि त्यो चाहिँ एकदम साह्रो भइदिन्छ क्या। अनि मान्छेहरू चाहिँ त्यसलाई आफ्नै दाँत हो भनेर सोचिरहेको हुन्छ। अनि जब डेन्टिस्टकोमा जान्छ, स्केलिङ गर्नुपर्छ भनेर भन्छ, हामीले सबै त्यो फोहोरहरू निकाल्छौँ। त्यसपछि के हुन्छ, ग्याप भयो, जहाँ चाहिँ त्यो फोहोर थियो नि त्यो फोहोर निस्केपछि त सफा भयो नि त होइन। कति पेसेन्टले चाहिँ के नि भन्छ भने तपाईँले मेरो दाँत निकालिदिनु भयो भनेर भन्छ कि त्यो फोहोर मान्छेकोमा ढिक्का ढिक्का बसिरहेको हुन्छ, त्यो निकाल्दा चाहिँ दाँत निकालिदिनु भयो भनेर नि भनिरहेको हुन्छ कि। त्यो चाहिँ त्यस्तो हो, कमजोर भयो जस्तो फिल मात्र हुने हो कि।
एउटा बिगेस्ट मिथ भन्नु पऱ्यो भने चाहिँ
त्यही नै भन्छु म त, स्केलिङ गरेपछि दाँत कमजोर हुन्छ भन्ने मिथ चाहिँ एकदमै बिगेस्ट जस्तो लाग्छ मलाई चाहिँ।
त्यही हल्लिन्छ।
किन भन्दाखेरि कुनै ठाउँ सफा गर्दाखेरि त्यो ठाउँ झनै बलियो हुन्छ नि होइन।
हो।
तर त्यो मिथ चाहिँ म ब्रेक गर्नै पर्छ भन्ने पक्षमा छु क्या।
मेरो आफ्नै पर्सनल एक्सपिरियन्स, मैले चाहिँ मान्छेहरू देख्दै गर्दाखेरि कोही मान्छेको यङ एजमा जस्तै मानौँ दाँत टिमिक्क मिलेको छ, तर सर्टेन इयर्सपछि चाहिँ बिस्तारै बिस्तारै ग्याप हुँदै जाँदो रहेछ। के यो नेचुरल हो?
अब नेचुरल होइन त्यो चाहिँ होइन, सुरुमा मिलेको छ, जस्तै मेरो अहिले मिलेको छ, तर विथ टाइम अब म 30s हुन्छु 40s हुन्छु, मेरो ग्याप आउन थाल्यो भने चाहिँ समथिङ is wrong होइन। त्यो चाहिँ प्याथोलोजिक हो होइन। त्यो किन भइरहेछ, डिफ्रेन्ट रिजन्सहरू हुन्छ होइन। अब त्यो तपाईँको फर्स्ट रिजन भनेको चाहिँ तपाईँको गिजा फोहोर भएको कारणले, जसले गर्दाखेरि चाहिँ गिजा फोहोर भयो। अनि गिजा फोहोर भयो भने चाहिँ तपाईँको जुन दाँत अडिने हड्डी हुन्छ नि त्यो चाहिँ तल तल सर्दै जान्छ कि। त्यसले गर्दाखेरि चाहिँ अब हड्डी तल सर्दै गएपछि चाहिँ त्यहाँ त ग्याप देखिने भयो, एउटा चाहिँ त्यसले हुनसक्छ। अनि अर्को भनेको चाहिँ हाम्रो टोकाइ नमिलेको केसेसहरूमा होइन, दाँत टोक्दाखेरि टोकाइ नमिलेको केसेसहरूमा चाहिँ त्यो माथि अब सपोज तलको दाँतले माथिले ठोकिरहेछ भने होइन, त्यहाँ चाहिँ स्पेसिङहरू क्रिएट हुन्छ कि, त्यो कज चाहिँ पत्ता लगाउनु पर्ने चाहिँ हुन्छ।
अनि त्यो कति मान्छेले चाहिँ त्यो खाना खाइसक्ने बित्तिकै टुथपिक ल्याएर युज गर्ने हुन्छ, त्यो चाहिँ कतिको रिकमेन्ड गर्नुहुन्छ?
म रेकमेन्ड गर्दिनँ त्यो चाहिँ।
किन?
युज गर्दाखेरि चाहिँ एकदम एकैछिनमा निको भयो जस्तो खानाहरू अड्किरहेको हुन्छ होइन, त्यो चाहिँ म रेकमेन्ड गर्दिनँ। किन भन्दाखेरि त्यसले निको भन्दा पनि हार्मफुल इफेक्ट चाहिँ धेरै हुन्छ कि त्यसको चाहिँ। सुरुमा एकचोटि निकाल्यो त्यसले नै एकैचोटिमा हार्मफुल इफेक्ट हुँदैन, तर बानी हुन्छ नि त्यो त, टुथपिक छिराउँछ होइन, छिराउँदै गएपछि गिजामा इन्जुरी हुन्छ, इन्जुरी ग्याप आउन थाल्छ कि, झन् झन् ग्याप ठुलो हुँदै जान्छ, झन् झन् प्रब्लम अग्राभेट हुँदै जान्छ कि।
ग्याप हुन थाल्छ, ग्याप पनि हुन थाल्छ।
अब त्यस्तै छ भने चाहिँ हामीले फ्लस युज गर्न पायो, पातलो धागो हुन्छ अथवा कुल्ला गरेर पनि जान्छ कि होइन, त्यस्तो अप्सन चाहिँ। अथवा त्यो ग्याप किन भयो त्यो नै एड्रेस गर्ने हो कि फर्स्टमा ग्यापलाई घटाउने हो कि, त्यो त्यहाँतिर चाहिँ हामीले फोकस गर्नुपर्ने हुन्छ।
त्यो चाहिँ मैले एकदम त्यो म पनि अब यस्तो कुराहरूमा चाहिँ कहिलेकाहीँ एनालाइसिस गरिरहेको हुन्छु कि किन नर्मल्ली मान्छेहरूको दाँतमा ग्याप आइरहेछ। अनि स्पेसली यो टुथपिकहरू युज गर्ने कुरामा चाहिँ म चाहिँ त्यो कहिले पनि युज गर्न चाहिँ खोज्दिनँ, किनकि त्यसले चाहिँ काहीँ न काहीँ दाँत चाहिँ ग्याप बनाउँछ जस्तो लाग्छ कि। अनि अब हामी बच्चा बेलामा त अवेर नै हुँदैनौँ नि त, अब दाँत सात जे भए पनि जस्तो भए नि गरिदिरहेको हुन्छौँ। अब त्यो दाँत उक्काउनेवाला कुरा छ नि जुन चाहिँ यो बच्चावालाको, यो एउटा मेरो क्युरियोसिटी भनौँ होइन, जस्तै यो सानो बेलामा दाँत उक्काउने बेलामा त्यो तरिका नमिल्यो भने पनि त्यसले दाँत बाङ्गो निक्लिने हो।
एक्ज्याक्टली, एकदम ठिक कुरा भन्नुभयो कि तपाईँले चाहिँ। यस्तो हुन्छ कि हरेक चिजको राइट टाइमिङ छ क्या, हाम्रो बडी चाहिँ एकदम पर्फेक्टली बनेको छ क्या, हुन्छ नि। अब यो दाँत अब सब मेरो बच्चा बेलाको अगाडिको दाँत निस्क्यो होइन, त्यसलाई रिप्लेस गर्न तलबाट अर्को दाँत आउँछ। सपोज तपाईँको अगाडिको दाँत 7-8 इयर्समा आउँदैछ भने चाहिँ अब दुधे दाँत त निस्किनु पऱ्यो। सपोज तपाईँको बच्चा बेला किराले खायो अरे, 3 वर्षमै किराले खायो अरे, त्यति बेलै निकाल्नु पर्ने भयो अरे होइन। त्यति बेला निकालेपछि चाहिँ त्यहाँ त अब 7 वर्षमा निस्किनु पर्ने दाँत 3 वर्षमा निस्किरहेछ होइन, त्यो भयो भने केही न केही त रङ भइरहेछ नि त। त्यस्तो केसेसमा के हुन्छ, अरू दाँतहरू त्यो खाली ठाउँमा आउने टेन्डेन्सी हुन्छ कि, जसले गर्दाखेरि जब त्यहाँ दाँत आउनुपर्ने हुन्छ नि, त्यति बेला त्यसले ठाउँ पाउँदैन, अनि कि त त्यो अगाडि पछाडि दायाँ बायाँ टेढो भएर त्यसरी आइरहेको हुन्छ क्या। हो, त्यो केसमा चाहिँ दुधे दाँत, जुन मैले अघि मिथ भने नि, दुधे दाँत इम्पोर्टेन्ट हुँदैन भन्ने मिथ छ भनेर, त्यो चाहिँ यहाँ काम लाग्छ कि। त्यही भएर चाहिँ बच्चा बेलामा चाहिँ किराले खाछ भने चाहिँ सकेसम्म हामी प्रिभेन्ट गर्नुहोस् भनेर चाहिँ सजेसन दिइरहेको हुन्छौँ कि।
त्यो एउटा नेचुरल हल्लिएर निक्लिनेवाला हुन्छ नि त्यसमा?
त्यो चाहिँ ठिक छ। नेचुरली चाहिँ खास हुने भनेकै हल्लिन्छ, जब तलबाट दाँत आउन थाल्छ होइन, त्यसपछि त्यो दाँत हल्लिन्छ, निस्किन्छ अनि दाँत आउँछ। त्यो चाहिँ नेचुरल फेनोमेनन नै भयो। अब आजकल चाहिँ के हुन्छ, बच्चाहरूमा अब चक्लेट खाने, जुसहरू खाने, जङ्क फुड खाने टेन्डेन्सी एकदमै धेरै छ नि त। त्यसले गर्दाखेरि चाहिँ यो आजकल बाङ्गो टिङ्गो दाँत आउने धेरै देखेको चाहिँ वान अफ the reason त्यो पनि हो।
अर्को मलाई एउटा क्युरियोसिटी लागेको कुरा चाहिँ, अब त्यो मैले बच्चा बेलामा हुँदाखेरिको कुरा गरिरहेको छु, किनभने त्यो जब त्यो हामीले दाँत निकाल्थ्यौँ, दाँत निकालेपछि एउटा ग्याप हुन्छ नि त यहाँ। यो ग्याप हुँदाखेरि अनि जिब्रोले यस्तो यस्तो गऱ्यो भने बाङ्गो हुन्छ, अथवा जिब्रोले खेलायो भने त्यहाँ बाङ्गो हुन्छ, अथवा दाँत यताउता हुन्छ भन्ने कुरा चाहिँ त्यो मिथ हो कि सत्य हो?
दाँत निस्केपछि भन्नुभयो?
दाँत ननिक्लिँदै एउटा ग्याप हुन्छ नि खाली।
खाली।
खाली बेलामा मान्छेले अब कसैले जिब्रो यस्तो यस्तो खेलाउने बानी हुन्छ नि त, त्यो ग्यापमा चाहिँ चलाउँछ नि त। त्यो चलाउँदै गर्दाखेरि चाहिँ त्यसले गर्दा दाँत बाङ्गो टिङ्गो हुन सक्ने चान्सेस हुन्छ?
अब तपाईँको एक दुईचोटि गर्दैमा चाहिँ त्यस्तो हुँदैन होइन, तर तपाईँको बानी नै भयो भने चाहिँ हुनसक्छ, बाङ्गो टिङ्गो चाहिँ हुनसक्छ। किन भन्दाखेरि हाम्रो यो जुन दाँत यस्तो पोजिसनमा छ नि होइन, यो पोजिसनमा हुनलाई गालाको भयो, ओठको भयो, यो जिब्रोको चाहिँ यो तिनटैको कोअर्डिनेसन मिलेर चाहिँ हाम्रो दाँत यसरी बसेको हो क्या होइन। जिब्रोले नि फोर्स अप्लाई गरेर हुन्छ होइन, गालाले नि फोर्स अप्लाई गरेर हुन्छ, यो सबै फोर्स मिलेर चाहिँ हाम्रो दाँत मिलेर बसेको हुन्छ कि। त्यही भएर चाहिँ तपाईँको कन्टिन्युसली गरिरहनु भयो भने चाहिँ
भनेपछि बस्ने तरिकाले पनि हुन्छ। अर्को एउटा चाहिँ के छ भन्दाखेरि जुन चाहिँ यो खाना खान्छौँ नि हामीले, नर्मल्ली हामी सबैको एउटा टेन्डेन्सिज, म यो चाहिँ कुरा मैले एनालाइसिस गरेँ होइन, हामी सबैको बानी कस्तो हुँदो रहेछ भने वान साइडबाट चाहिँ खाने बानी हुँदो रहेछ कि। जस्तै तपाईँको लागि कम्फर्टको साइड चाहिँ राइट हुनसक्छ, मेरो लागि लेफ्ट हुनसक्छ। अनि हामी चाहिँ नर्मल्ली खाँदै गर्दाखेरि चाहिँ त्यो साइडबाट चाहिँ बढी खाइरहेको हुँदो रहेछौँ। त्यो वाला एस्पेक्टले के फरक पार्छ कि पार्दैन?
फरक पार्छ, एकदम फरक पार्छ होइन। भगवान्ले हामीलाई दुइटै साइडमा दाँत दिएको छ होइन, आँखा पनि दुइटै दिएको छ, कान दुइटा दिएको छ। एउटा मात्र आँखाले हेऱ्यो भने के हुन्छ भन्ने जस्तै हो कि। दुवै साइडबाट नर्मल चाहिँ के हो भन्दाखेरि चाहिँ दुवै साइडबाट चबाउनुपर्छ। एक साइडबाट मात्र चबायो भने के प्रब्लम हुन्छ त भन्दाखेरि चाहिँ यो जुन नचबाउने साइड हुन्छ नि, त्यो साइडमा फोहोरहरू धेरै जम्छ क्या। किन भन्दाखेरि नचबाउनेमा चाहिँ झन् धेरै हुन्छ।
नचबाउनेमा
किन चबाउने साइडमा सलाई थुकहरू मजाले फ्लो भइरहेको हुन्छ हुन्छ नि, त्यहाँ चाहिँ सफा भइरहेको हुन्छ कि। नचबाउने साइडमा चाहिँ फोहोर धेरै जम्मा भइरहेको हुन्छ कि होइन। त्यो चाहिँ मान्छेले नोटिस गरेको हुँदैन, याद पनि हुँदैन होइन। जब अनि सिभियर हुन्छ, गिजा सुन्निन थाल्छ, त्यति बेला मात्र नोटिस हुन्छ। अनि अर्को पोइन्ट भनेको चाहिँ हाम्रो यहाँ जोइन्ट हुन्छ कि, यसलाई चाहिँ टिएमजे भनेर भन्छ कि, टेम्पोरो म्यान्डिबुलर जोइन्ट भन्छ। हामीले एक साइड मात्र चबायौँ भने चाहिँ यो साइडको जोइन्ट त हेल्दी नै हुन्छ, तर अर्को साइडको जोइन्ट चाहिँ त प्रब्लम आउन थाल्छ कि, बुझ्नुभयो नि? दुइटै साइड अब हामी मान्छे मोबिलाइज हुनु पऱ्यो कि। मोबिलाइज गरेन भने चाहिँ सानो हुँदै जान्छ। जस्तो हामी अब मसलहरू हामीले युज गरेन भने सानो हुँदै जान्छ होइन। त्यसरी नै हामीले जोइन्टलाई पनि स्टिमुलेट गरिराख्नु पर्ने हुन्छ कि। एक साइड मात्र चबायो भने अर्को साइडको जोइन्टमा प्रब्लम आउँछ।
ओके, यो त इन्ट्रेस्टिङ कुरा भयो नि त। नर्मली सोच्दै गर्दाखेरि हेऱ्यो भने जुन दाँतले चाहिँ बढी चबाइरहेको छ त्यहाँ चाहिँ खाना अड्केर त्यहाँ चाहिँ के हुनुपर्ने भन्ने यतापट्टिको दाँतमा पो अफेक्ट गरेर आउँदो रहेछ भनेपछि त मोबिलाइज चाहिँ गर्नु पऱ्यो।
मोबिलाइज गर्नु पऱ्यो, जस बोथ साइड नै इक्वली युज गर्नुपर्छ।
हो, इक्वली युज गर्नु पऱ्यो। त्यो कुनै मान्छेको यो यस्तो गर्दाखेरि कराइरहेको हुन्छ नि, त्यो चाहिँ किन हुन्छ?
त्यो चाहिँ त्यसलाई चाहिँ टेम्पोरो म्यान्डिबुलर डिसअर्डर्स भनेर भन्छ कि। त्यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ हाम्रो यो जोइन्ट छ नि, त्यसमा कुनै समस्या छ भने चाहिँ आ गर्दाखेरि चाहिँ आवाज कडाक कडाक आउँछ होइन। अनि कहिलेकाहीँ कसो कसो मान्छेहरूको चाहिँ के पनि हुन्छ भन्दाखेरि आ गर्दाखेरि आ भइरहेको छ कि, बन्दै गर्नु नमिल्ने होइन, कसो कसैको चाहिँ खोल्नै नमिल्ने, त्यस्तो नर्मल होइन क्या, प्याथोलोजिकल नै हो क्या। यस्तोमा चाहिँ हामीले राम्ररी चेक गर्नुपर्ने हुन्छ कहाँ चाहिँ प्रब्लम छ त, जोइन्टमा प्रब्लम हो कि मसलमा प्रब्लम हो कि होइन, त्यो चाहिँ अनि त्यही अनुसार ट्रिट चाहिँ गर्नुपर्छ। आवाज आउनु चाहिँ नर्मल चाहिँ होइन।
कसै कसैको यो मुख बाङ्गिँदो रहेछ नि, त्यो डेन्टलसँग पनि रिलेटेड छ कि?
डेन्टलसँग रिलेटेड छ, किन भन्दाखेरि चाहिँ यो डेन्टलसँग डाइरेक्टली रिलेटेड छ नि, मोर अफ अ न्युरोलोजिकल हो क्या त्यो चाहिँ।
ए ओके।
होइन, अब यता साइडलाई सप्लाई गर्ने नर्भ नै हुन्छ नि, त्यसमा केही प्रब्लम भयो होइन, अथवा तपाईँलाई स्ट्रोक भएको छ, प्यारालाइसिस हुनसक्छ नि आधी बढी, त्यस्तो केसेसहरूमा देखिन्छ है। यो चाहिँ डेन्टल मात्र भन्दा पनि more of a neurological condition हो त्यो चाहिँ।
ओके, अब अलिक इन्ट्रेस्टिङ विषयमा जम्प इन गरौँ होइन।
स्योर।
हजुरले यो डिजिटल डेन्टिस्ट्री भन्नुभएको छ नि त, अनि यो चाहिँ फ्युचर अफ डेन्टल केयर भनेर पनि भन्नुभएको छ।
हजुर।
So it sounds really interesting पनि अनि अलिकति क्युरियस पनि बनाउने खालको छ। एउटा सिम्पल ल्याङ्ग्वेजमा भनिदिनुहोस् न, यो डिजिटल डेन्टिस्ट्री भने चाहिँ के हो?
डिजिटल डेन्टिस्ट्री अब सिम्पल ल्याङ्ग्वेजमा भन्दाखेरि चाहिँ अब युजिङ अफ कम्प्युटर्स होइन, ग्याजेट्स, एडभान्स टेक्नोलोजी चाहिँ यो डेन्टिस्ट्रीको फिल्डमा इन्कर्पोरेट गरेर के गर्नु पऱ्यो, पेसेन्टलाई कम्फर्ट दिनु पऱ्यो अनि पेनलेस ट्रिटमेन्ट दिने र क्लिनिसियन आफैलाई पनि इज हुने, इफिसियन्ट हुने जुन टेक्नोलोजी छ नि, त्यसलाई चाहिँ म डिजिटल डेन्टिस्ट्री भनेर डिफाइन गर्छु कि।
डिजिटल डेन्टिस्ट्रीले यो डायग्नोसिसहरू पनि इजी पार्छ?
एकदम। अहिले चाहिँ एआई आएको छ, जुन फिल्डमा पनि एआई छ होइन, त्यसरी नै डेन्टिस्ट्रीमा पनि एआई बिस्तारै आउन थालिसकेको छ। अब म सपोज तपाईँको दाँतको फोटोग्राफ लिएँ, एक्सरेज लिएँ, म त्यो सबै डाटा एउटा सफ्टवेयर हुन्छ नि एआईको, त्यसलाई दिन्छु होइन, ल अब प्रपर डायग्नोसिस हुन्छ क्या। कुनै कुनै कुरा हामी एज अ ह्युमन मिस गरिरहेको हुन्छौँ नि, त्यो मिस चाहिँ एआईले अलिक कम गर्छ होइन। अब सपोज मेरो आँखाले नदेखेको कुरा एआईले देख्न सक्छ, किनभने चाहिँ एआईसँग त डेटा छ, होइन, त्यसले गर्दा वर्ल्डभरि उनीहरूसँग धेरै नै डेटा छ।
डेटा छ वर्ल्डको डेटा छ,
त्यसले गर्दा के भयो, पेसेन्टलाई चाहिँ एकदम नै के प्रब्लम हो होइन, एकदम प्रपर ट्रिटमेन्ट प्लान बन्छ, त्यसपछि प्रपर डायग्नोसिस हुने भयो। त्यति भएपछि चाहिँ हामीले प्रपर ट्रिटमेन्ट प्रोभाइड गर्न सक्छौँ, जसले गर्दाखेरि चाहिँ पेसेन्टलाई पनि बेनिफिट भयो अनि एज अ क्लिनिसियन पनि बेनिफिसियलै भयो।
तपाईँले एआईको कुरा गर्नुभयो होइन, एआईले गर्दाखेरि चाहिँ हाम्रो डक्टरहरूलाई उहाँहरूको काम गर्नलाई अझ सजिलो भइरहेको, अझ काम गर्ने तरिका इन्हेन्स भइरहेछ कि जबमा चाहिँ फियर पैदा गरिरहेछ?
यो मेडिकल फिल्डमा चाहिँ त्यस्तो एआईले रिप्लेसै गर्छ भन्ने चाहिँ छैन। किन भन्दाखेरि अब एआईले इन्फर्मेसन त देला, तपाईँको दाँत दुखेको छ यसो यसो कारणले होला, यो यो भनेर देला, तर एआईले आएर ट्रिट त गरिदिँदैन नि त। अब फ्युचरमा रोबोटिक्स आयो भने छुट्टै कुरा हो, तर त्यसलाई चलाउन नि डक्टरहरू नै चाहिने हुन्छ होइन। त्यो सेन्समा चाहिँ त्यस्तो डर त छैन, तर अलिकति च्यालेन्जिङ चाहिँ छ क्या डेन्टिस्ट अथवा डक्टरहरूलाई अपडेट भइराख्नु पऱ्यो।
एकदम अपडेट भइराख्नु
किनभने पेसेन्टहरू एकदमै हामी क्लिनिकमा आउँदासम्म पेसेन्टहरू एकदम अवेर भएर आइसकेका हुन्छ क्या, के कारणले गर्दाखेरि हो, यसको ट्रिटमेन्ट के हो आदि इन्फर्मेसन चाहिँ उहाँहरूसँग हुन्छ क्या। सिधै कोही पेसेन्ट चाहिँ मलाई यो गरिदिनु भनेर आउँछ क्या, किनभने च्याट जिपिटी अथवा गुगलमा त्यही देखायो होइन। त्यो सेन्सले चाहिँ एकदम हामी अपडेटेड भइराख्नु चाहिँ जरुरी छ। त्यो एस्पेक्टमा चाहिँ च्यालेन्जिङ छ होइन, नभए चाहिँ त्यस्तो थ्रेटै चाहिँ छैन एआईको हुन्छ नि हाम्रो जबै जान्छ भन्ने थ्रेट चाहिँ छैन।
अब जब यो कुनै पेसेन्ट आउँछ, उसले चाहिँ एआईमा चाहिँ हेरेर आउँछ, त्यस्तो खालको पेसेन्टले सहजीकरण बनाउँछ या त्यसले चाहिँ अवरोध ल्याउँछ एज अ डक्टर हेर्दै गर्दा?
अब त्यो चाहिँ मान्छे हेरेर हुन्छ कि, कोही मान्छे चाहिँ हुन्छ नि मै जान्ने हो, मलाई नै थाहा छ हुन्छ नि, मलाई जे थाहा छ त्यो नै सही हो, त्यस्तो पेसेन्ट आयो भने चाहिँ हामीलाई कन्भिन्स गर्न चाहिँ अलिकति गाह्रो हुन आउँछ कि। किन भन्दाखेरि त्यो च्याट जिपिटी र एआई कुनैमा देखाएको चाहिँ 100% राइट पनि हुँदैन नि त, किनभने हामीले जस्तो क्वेसन सोध्छौँ त्यस्तै एन्सर दिने हो, त्यो मान्छेले क्वेसनै रङ सोधिरहेछ कि होइन, त्यो कज नै अर्कै छ कि भइरहेको होइन, त्यो कज पत्ता लगाउने काम चाहिँ हामीले गर्छौँ होइन, त्यही अनुसारको हामीले डायग्नोसिस दिने हो होइन। त्यस्तो पेसेन्टहरूलाई कन्भिन्स गर्न चाहिँ अलिकति च्यालेन्जिङ चाहिँ हुन्छ। र अब सहज पनि किन हुन्छ भन्दाखेरि चाहिँ पेसेन्टले नै आफ्नो इन्फर्मेसन दिइरहेको हुन्छ नि त, यस्तो भएर भएको हो कि भनेर भन्दाखेरि चाहिँ क्लिनिसियनलाई पनि मिस गरेर हुनसक्थ्यो नि त, त्यो डट चाहिँ कनेक्ट चाहिँ हुन्छ क्या। त्यो भएर जो चाहिँ फाइदा बेफाइदा दुइटै छ। अब आफू पनि अपडेट भएर त्यसलाई चाहिँ फाइदैको रूपमा लिँदाखेरि चाहिँ बेटर हुन्छ जस्तो लाग्छ, किनभने टेक्नोलोजी यस्तो बढिरहेछ होइन, मैले त्यो इन्कर्पोरेट गरिनँ भने मै पछाडि सर्छु कि।
We must accept.
Accept गर्नै पर्छ, एक्सेप्ट गर्ने, लर्न गर्ने अनि अगाडि बढ्ने।
नेपालको अहिलेको हस्पिटलहरूमा होइन, अब स्पेसली हजुर त डेन्टल फिल्डबाट हुनुहुन्छ नि त, हस्पिटालिटी सेक्टरमा चाहिँ एआई कतिको इन्टिग्रेट भइरहेछ पोजिटिभ वेमा?
पोजिटिभ वेमा खासै छैन।
छैन,
किन भन्दाखेरि जुन यो कन्भेन्सनल हाम्रो जुन प्र्याक्टिस छ नि होइन, त्यही नै चलिरहेको छ होइन। अब एआई नै इन्कर्पोरेट भनेको चाहिँ अब डेन्टिस्टहरू आफै पनि कहिलेकाहीँ अपडेट हुनको लागि त्यो गरिरहेको छ। र अहिले चाहिँ बिस्तारै के आउँदैछ भन्दाखेरि चाहिँ जुन यो डायग्नोसिसहरू पार्टमा चाहिँ अलिअलि एआई चाहिँ आएको छ क्या। जस्तै अब एक्सरेहरू लिएपछि होइन, अब एक्सरेले नै देखाइदिन्छ कि तपाईँको यहाँ यहाँ किराले खाएको छ, त्यस्तोसम्म टेक्नोलोजी चाहिँ आएको छ। तर त्यस्तो सोफिस्टिकेटेड एआईको चाहिँ युज चाहिँ अलिक कम नै भएको छ।
Is there any specific AI जसले चाहिँ डक्टरहरूलाई हेल्प गर्छ?
अब डेडिकेटेड त्यस्तो त छैन।
डेडिकेटेड टाइपको?
अब पहिला हामी गुगल गर्थ्यौँ होइन, अहिले अब च्याट जिपिटी भयो, जेमिनाई भयो होइन, अहिले त गुगलकै पनि छ कोपाइलट भनेर होइन।
त्यसले चाहिँ हेल्प गरिरहेको हुन्छ। जे होस्, कहिलेकाहीँ सबै इन्फर्मेसन हामीलाई ब्रसअप गर्नुपर्ने हुन्छ होइन, लास्ट मिनट ब्रसअपको लागि पनि हेल्प गरिरहेको हुन्छ होइन। जे होस्, युज चाहिँ गरिन्छ।
अब हजुरले हेर्दै गर्दाखेरि अहिले यो नेपालमा स्पेसल्ली अब यो डिजिटल डेन्टिस्ट्रीको कुरा गर्दाखेरि चाहिँ कतिको राम्रोसँग डेभलप भइरहेछ अहिले यहाँ आइपुग्दै गर्दा?
मान्छेहरू अब मेन चाहिँ अब अर्बन एरियाजमा, रुरलमा चाहिँ अब पुग्नुपर्ने नै त पुगिरहेन होइन। अर्बन एरियाजमा चाहिँ मान्छेहरू बिस्तारै हुन्छ नि। अब आजकल जुन जुन ग्याजेट्सहरू आउँछ त्यसमा चाहिँ एआई इनबिल्ट हुन्छ होइन। त्यस्तो टेक्नोलोजी ग्याजेट्सहरू लिएको क्लिनिकहरूमा चाहिँ एआईको चाहिँ युज भइरहेछ। जस्तै मैले तपाईँको सिटी स्क्यान लिएँ होइन, सिटी स्क्यान लिएँ, तपाईँको मेजर इम्पोर्टेन्ट अर्गन्सहरू त्यसले आफै डिटेक्ट गरिदिन्छ कि हुन्छ नि। अहिले नयाँ नयाँ सफ्टवेयरहरूमा चाहिँ त्यसले गर्दा चाहिँ हामीलाई सजिलो भएको छ। अब पहिला पहिला के हुन्थ्यो, अलिकति आफै म्यानुअली नै त्यो अर्गन्सहरू डिटेक्ट गरेर गर्नु पर्थ्यो, अहिले त्यो पार्ट सजिलो भएको छ। जस यसरी नै बिस्तारै अब मैले नयाँ ग्याजेट लिएँ भने चाहिँ त्यसमा एआई आएको हुन्छ, मैले त्यही अनुसार युज गर्छु, जसले गर्दा मलाई सजिलो भएको छ कि एज अ क्लिनिसियन चाहिँ सजिलो भएको छ। एउटा एउटा गरेर खोजिराख्नुभन्दा ठ्याक्कै यो यहाँ छ भनेर एआईले नै आफै भनिदिन्छ, त्यसले गर्दाखेरि चाहिँ सजिलो हुन्छ।
ओके, अब यो डक्टरको पर्सपेक्टिभबाट यो भयो होइन। अब पेसेन्टको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ यो डिजिटल डेन्टिस्ट्री आयो होइन, यसले चाहिँ कस्तो खालको बेनिफिट भइरहेछ एज अ पेसेन्ट?
अब एज अ क्लिनिसियन हाम्रो अटमोस्ट गोल भनेको नै पेसेन्टलाई सर्भिस राम्ररी दिने नै हुन्छ क्या। अब फर्स्ट सबै पेसेन्टलाई नै बेनिफिट हो कि यो हामी जे गरिरहेछौँ नि, जतिसुकै टेक्नोलोजी आयो सबै कन्ज्युमरलाई नै बेनिफिट हुने खालको हो कि। जस्तै अब पेनलेस डेन्टिस्ट्री भनेर भन्छ। अब तपाईँ मेरो क्लिनिकमा आउनुभयो, आजकल चाहिँ अब पेनलेस हुनु पऱ्यो नि त होइन। तपाईँको छापहरू लिइरहेको हुन्छ, पहिला चाहिँ एकदम टिडियस हुन्थ्यो कि मिक्स गरेर होइन छाप लिँदाखेरि पेसेन्टलाई ग्याग हुने। अहिले चाहिँ डिजिटल स्क्यान हुन्छ नि, इन्ट्राओरल स्क्यानहरू युज भइरहेको छ होइन। त्यसले गर्दाखेरि चाहिँ पेसेन्टलाई नै कम्फर्ट भइरहेको छ होइन। जसले गर्दाखेरि चाहिँ स्क्यान फास्ट हुन्छ, ल्यापटपमा सबै तपाईँको आउँछ, पेसेन्टलाई एजुकेट गर्न सजिलो भएको छ, पेसेन्टले ल मेरो मुखमा यस्तो छ है भनेर हेर्न सजिलो भएको छ होइन। अनि ट्रिटमेन्ट प्लान बनाउन सजिलो भएको छ। अनि अर्को चाहिँ तपाईँको सपोज दाँतहरू छैन अरे होइन, तपाईँको मैले अब ब्रिज हाल्नुपर्ने छ होइन, नक्कली दाँत हाल्नुपर्ने छ भने चाहिँ 3D printing होइन, अब क्याड क्याम भनेर चाहिँ कम्प्युटर एडेड डिजाइन र कम्प्युटर एडेड मिलिङ, यसले गर्दाखेरि चाहिँ तपाईँको दाँत चाँडो आएको छ होइन, प्रिसिजन बढेको छ। यो सबैले नै पेसेन्टलाई चाहिँ हेल्प नै गरेको छ क्या हुन्छ नि। फास्ट भएको छ ट्रिटमेन्ट, प्रिसाइज भएको छ र कम्फर्टेबल भएको छ पेसेन्टलाई चाहिँ राम्रो नै हो सबै एस्पेक्ट वाइज चाहिँ।
त्यो डिजिटलाइजेसनले कस्ट पनि इफेक्टिभ भइरहेछ अलि?
अब अहिले चाहिँ अलिकति किन भन्दाखेरि यो स्टार्टिङ फेजमा चाहिँ अलिक कस्ट इफेक्टिभ नहोला भन्छु होइन। किन भन्दाखेरि अब बिस्तारै पछि हुँदै गएपछि चाहिँ मेरो अब डिजिटलाइजेसन भयो भने म टाइम लेस कन्ज्युम भयो, म एक घन्टामा पहिला कन्भेन्सनल वेमा गर्दाखेरि दुईजना पेसेन्ट हेर्न भ्याउँथेँ भने अब डिजिटल वेमा मैले 3-4 जना, त्यसले गर्दाखेरि चाहिँ अब बिस्तारै विथ टाइम कस्ट पनि घट्दै जाला। किनभने टेक्नोलोजी भनेको चाहिँ कस्तो भन्दाखेरि प्राइस चाहिँ एकदम डिप्रिसिएट हुन्छ नि। सपोज तपाईँले आइफोन 17 किन्नुभयो, आज यति छ, एक वर्षपछि त्यसको प्राइस डिप्रिसिएट हुन्छ नि होइन। त्यसरी नै आज मैले एउटा नयाँ टेक्नोलोजी किनेँ अनि विथ टाइम मैले त्यसमा सफ्टवेयर मात्र अपडेट गर्ने धेरै कस्ट परेन नि त। त्यसरी नै अब फ्युचरमा चाहिँ डिजिटल डेन्टिस्ट्रीले कस्ट पनि ठिकै हुन आउँछ जस्तो लाग्छ मलाई चाहिँ।
अलिकति हाइपोथेटिकल कुरा गरौँ होइन, 5 years down the line चाहिँ नेपालमा डेन्टिस्ट्रीको फ्युचर कस्तो देख्नुहुन्छ?
कस्तो देख्छु मैले नेपालमा?
अब तिनवटा पर्सपेक्टिभबाट हेरौँ। एउटा एज अ फिजिसियन अथवा एज अ डक्टरको पर्सपेक्टिभबाट, दोस्रो पक्षमा एज अ टेक्नोलोजीको पर्सपेक्टिभबाट र तेस्रो पक्षमा एज अ पेसेन्टको पर्सपेक्टिभबाट।
ओके, कस्तो हुन्छ ल? फर्स्टमा चाहिँ हामी एज अ क्लिनिसियनको पर्सपेक्टिभ हेरौँ है त। मेन अब हाम्रो अपग्रेड हुने भनेको टेक्नोलोजी मात्र हुन्छ होला कि, अब नलेज त्यही नै हो होइन, काम गर्ने तरिका अलिक फरक होला किनभने टेक्नोलोजी आउँछ कि।
काम गर्ने तरिका
5 वर्ष पहिला जस्तो थियो आज त्यस्तो छैन कि हुन्छ नि। भन्छ अब 5 years down the line एकदम सहज हुन्छ होइन टेक्नोलोजीले गरेर। जस्तै इम्प्रेसन अझै जुन ग्याजेटहरू आज महँगो छ होइन, त्यो चाहिँ 5 years down the line सस्तो हुन्छ, जसले गर्दाखेरि चाहिँ धेरै क्लिनिक धेरै हस्पिटलले इन्कर्पोरेट गरेर पेसेन्टलाई सर्भिस दिन सक्छ होइन। अब मान्छेहरूले एक्सेप्ट गरिरहेको छ कि नयाँ टेक्नोलोजी, जस्तै इन्ट्राओरल स्क्यानर्स भन्ने, 3D printing होइन, धेरैले एक्सेप्ट गरेर आजकल क्लिनिकल सेटअपमा हालिसकेको छ कि। 5 years down the line अझै धेरैले हाल्यो भने क्लिनिसियन आफैलाई पनि सजिलो हुन्छ क्या, क्लिनिसियनलाई चाहिँ सजिलो हुन्छ, फाइदा पनि हुन्छ, टाइम कन्ज्युम हुने भयो, पेसेन्टलाई कम्फर्टेबल ट्रिटमेन्ट दिन पाएपछि पेसेन्टले रिफरल बढी गर्ने भयो, बिजनेस वाइज पनि राम्रो हुन्छ। अब अर्को टेक्नोलोजी भनेको चाहिँ यो माथि नै जाने हो क्या हुन्छ नि, अपग्रेड हुँदै नै जाने हो। एआई आउँछ, एआईले अझै धेरै नै हुन्छ नि सहज गरिदिन्छ होइन, क्लिनिसियनलाई पनि पेसेन्टलाई पनि है। एआई नै फ्युचर हो भन्छ नि आजकल चाहिँ। डेन्टिस्ट्रीमा पनि एआई आएर चाहिँ हुन्छ नि क्लिनिसियनलाई हेल्प गर्छ र पेसेन्टलाई एजुकेट गर्न पनि हेल्प गर्छ। अनि पेसेन्टलाई भनेको चाहिँ मैले अघि कुरा गरिहालेँ, कम्फोर्टेबल हुने भयो, फास्ट हुने भयो अनि प्रिसाइज हुने भयो, राम्रो ट्रिटमेन्ट पाउन सक्छ पेसेन्टले चाहिँ।
अब अघि तपाईँले भन्नुभयो जुन चाहिँ नेपाली मान्छेहरू अथवा हामीहरू जति पनि सिटिजनहरू छौँ, धेरै जस्तो मान्छेलाई चाहिँ फियर हुन्छ होइन, स्पेसली मेरो दाँत निकालिदिन्छ कि यो हुन्छ त्यो हुन्छ भन्ने फियर छ। अब त्यसरी फियरमा बाँचिरहेको पेसेन्टै भनौँ न, इन अ वे पेसेन्ट भनौँ अथवा चाहिँ जेनरल सिटिजन भनौँ, किनकि ओरल हेल्थको इम्पोर्टेन्स त छ नि त, तर हामीले बुझिरहेको छैनौँ होला। त्यस्तो खालको फियर भइरहेको मान्छेहरू अथवा हामीहरूले चाहिँ कसरी यो फियरलाई ओभरकम गर्ने ताकि हामी टाइममा तपाईँले भन्नुभयो जस्तै 6 मन्थमा चाहिँ आफ्नो डेन्टल हेल्थको चाहिँ केयर गर्न सकियोस्?
यस्तो हो, यो फियर चाहिँ किन पनि यस्तो नेपाली कम्युनिटीमा एक्जिस्ट गर्छ जस्तो लाग्छ भन्दाखेरि चाहिँ अब नेपालमा डेन्टिस्ट्री राम्ररी आएको चाहिँ धेरै वर्ष भएको छैन कि। अब यही लास्ट 15-20 इयर्समा चाहिँ अलिकति ल डक्टरले पनि ट्रिट गर्छ भन्ने एउटा सुरु भएको छ होइन। त्योभन्दा अगाडि चाहिँ हुन्छ नि अब कोहीले कसैले काम गरेको हेरेर हुन्छ नि, कसैले चाहिँ हुन्छ नि अब इन्डिया गएर त्यो 1-2 महिनाको ट्रेनिङ लिएर आएर गरेको होइन, जसलाई चाहिँ हामी क्वाक भनेर भन्छौँ कि, नट पढेको पनि छैन होइन, केही स्पेसिफिक नलेज छैन, जस्ट अब कसरी गर्ने एउटा टेक्निक मात्र सिकेर आयो अनि झ्यापझुप गरिदिने कि, नलेज छैन नि त, दाँत दुख्यो निकालिदिने होइन। न अब ह्युमन बडीको बारेमा थाहा नभइकन ट्रिट त गर्न मिल्दैन नि त। त्यसले गर्दाखेरि पहिला मान्छेहरूलाई धेरै नै रङली ट्रिट गरेको होइन, धेरै मान्छेले दुःख पाएको, धेरै मान्छेले कम्प्लिकेसन बियर गर्नु परेको थियो होला कि। त्यसले गर्दाखेरि चाहिँ यो फियर चाहिँ छ क्या, हुन्छ नि यो गरिदिन्छ कि त्यो गरिदिन्छ कि भनेर। तर आजकल चाहिँ बिस्तारै के भइरहेछ भन्दाखेरि चाहिँ नेपाल मेडिकल काउन्सिलले चाहिँ लाइसेन्स एक्जाम लिन्छ क्या होइन। त्यो रजिस्टर भएको डेन्टिस्टहरूसँग ट्रिट गराउनु भयो भने चाहिँ तपाईँ अलिकति नडराउँदा नि हुन्छ। किन भन्दाखेरि नेपाल सरकारले नै एउटा लाइसेन्स लिएर लाइसेन्स एक्जाम लिन्छ, त्यो लाइसेन्स एक्जाम पास भइसकेपछि बल्ल हामी आफूले आफूलाई डक्टर भनेर भन्न सक्छौँ अनि त्यसपछि बल्ल हामी पेसेन्टलाई ट्रिट गर्न पाउँछौँ होइन। त्यही भएर चाहिँ आफूले अब नडराइकन होइन डर घटाउने भने चाहिँ एनएमसी रजिस्टर्ड डक्टरहरू चुज गर्नु पऱ्यो होइन, जो चाहिँ हाम्रो गभर्मेन्टले नै ल he or she is capable to treat you भनेर एउटा हुन्छ नि रेकग्नाइज गरेको छ, उहाँहरूसँग ट्रिटमेन्ट लिनु होइन। अनि त्यो फर्स्ट अफ अल त्यो गर्नु पऱ्यो होइन। अर्को चाहिँ आफू पनि प्रिभेन्टिभ ट्रिटमेन्टहरू जस्तै प्रिभेन्टिभ केयर गर्नु पऱ्यो, ब्रस गर्नु पऱ्यो होइन, फ्लस गर्नु पऱ्यो, रेगुलर चेकअप गर्नु पऱ्यो। त्यो गऱ्यो भने चाहिँ फियर बिस्तारै घट्दै नै जान्छ।
अनि यो गभर्मेन्टले अथोराइज गरेको डक्टर्सहरू र अब नर्मली त अब हामीले हेर्दै गर्दा त डेन्टल क्लिनिक त एकदम धेरै देखिरहेको हुन्छौँ। सो हामीले कसरी थाहा पाउन सक्छौँ कि अब यो मान्छेहरू चाहिँ अलिकति सर्टिफाइड मान्छे हो, उहाँहरू चाहिँ होइन भनेर मैले कसरी थाहा पाउने?
अब हो, यो एकदमै इम्पोर्टेन्ट छ कि अहिलेको हाम्रो फिल्डमा एकदम च्यालेन्ज भइरहेको छ कि डेन्टिस्टहरूलाई चाहिँ। किन भन्दाखेरि यति धेरै क्लिनिक छ होइन, त्यसमा अझै पनि 40देखि 50% चाहिँ यो क्वाक हुन्छ नि, नन रजिस्टर्ड, जसले चाहिँ कुनै एजुकेसन फर्मल एजुकेसन लिएको छैन, जसले चाहिँ एकदम ऱ्यान्डम हुन्छ नि प्रपर ट्रिटमेन्ट दिइरहेको छैन, त्यस्तो क्लिनिकहरू छ। मान्छेहरू अझै पनि गइरहेका छन् र कम्प्लिकेसन आजसम्म पेसेन्टले नै बियर गरिरहेको छ। जस्तै दाँत निकालेर आँखा नदेख्ने त्यो हुनसक्ला, इन्फेक्सन भएर क्या हुन्छ नि, प्रपर प्रोटोकल फलो गरेन, स्टेरिलाइज इन्स्ट्रुमेन्टहरू फलो गरेन, युज गरेन भने इन्फेक्सन हुन्छ।
त्यस्तो हुन्छ?
इन्फेक्सन स्प्रेड भएपछि त जे नै हुनसक्छ। तपाईँले न्युजहरू देख्नु भएको होला नि, दाँत निकालेर मान्छेको डेथ भयो होइन। त्यस्तो न्युजहरू चाहिँ किन भन्दाखेरि चाहिँ प्रपर नलेज नभएको मान्छेसँग, प्रपर जसले चाहिँ ट्रेनिङ लिएको छैन, प्रपर एजुकेसन लिएको छैन, उहाँहरूसँग चाहिँ ट्रिटमेन्ट नलिँदा बेस्ट हुन्छ। र अब तपाईँले भन्नुभएको कुरा कसरी छुट्याउने होइन, यति धेरै क्लिनिक छ, हामीलाई त थाहा हुँदैन उहाँ रजिस्टर्ड हो कि होइन। अब एक नम्बर सबभन्दा हामी क्लिनिकमा जाँदाखेरि चाहिँ डक्टरको नाम लेखेको हुन्छ, तल चाहिँ एनएमसी नम्बर भनेर मेन्सन गरेको हुनु पऱ्यो होइन। सपोज अब डक्टर एबिसी छ भने उहाँको एनएमसी नम्बर लेखेको हुन्छ, यो चाहिँ क्लियरै हुनुपर्छ क्लिनिकहरूमा। ल कतै लेखिएको नलेखेको पनि हुनसक्छ। त्यस्तो केसेसहरूमा चाहिँ हामीले अब डाउट लाग्यो भने, अब कोही कोही बेला त हामी डक्टर हो भनेर थाहा नै हुन्छ नि त, त्यस्तो केसेसमा परेन। तर डाउट लागेको केसमा चाहिँ हामीले सोध्ने हाम्रो राइट छ कि, कन्ज्युमरको राइट छ कि हुन्छ नि, तपाईँ एनएमसी रजिस्टर्ड हो अथवा तपाईँको एनएमसी नम्बर कति हो भनेर सोध्ने राइट हामी कन्ज्युमरसँग चाहिँ हुन्छ कि। किनभने you're paying for a service अनि क्वालिटी ट्रिटमेन्ट त तपाईँले डिजर्भ नै गर्नुहुन्छ नि त, यो चाहिँ कन्ज्युमरको राइट नै हो। अनि तपाईँको एउटा के छ भन्दाखेरि नेपाल मेडिकल काउन्सिलको वेबसाइट छ क्या, त्यहाँ चाहिँ फाइन्ड रजिस्टर्ड डक्टर भन्ने एउटा अप्सन छ होइन, त्यहाँ क्लिक गर्ने अनि उहाँले जुन नम्बर दिनुभयो नि होइन, त्यो त्यहाँ राखेर हेर्ने, क्रस चेक। तपाईँलाई एकदमै डाउट लाग्यो भने क्रस चेक गर्नलाई चाहिँ नम्बर राख्ने, सर्च गर्ने, त्यो डक्टरको नाम देखाउँछ क्या होइन। यदि देखायो त्यो डक्टरले आफूले भनेको नाम मिलेको छ भने चाहिँ is registered होइन, नभए चाहिँ you can question him के, तपाईँसँग राइट छ।
जस्तै अब त्यो त भित्रै गएर आफूले एनालाइसिस गर्नुपर्ने कुरा भयो। एउटा कमन मान्छेले थाहा पाउनलाई चाहिँ कुनै हस्पिटल नै क्याटेगोराइज गरिदिएको छैन, यो चाहिँ रजिस्टर्ड हो यो होइन भनेर?
होइन, हस्पिटलहरूमा चाहिँ सबैजना रजिस्टर्ड नै क्लिनिक अब कुनै कुनै यो पहिल्यैदेखि आएको क्लिनिकहरूमा चाहिँ अब क्लिनिक तपाईँले पनि खोल्न पाउनुहुन्छ, एज अ नर्मल मान्छेले पनि खोल्न पाउँछ क्या।
रजिस्टर्ड नै हुन्छ। क्लिनिक्सको कुरामा
तर अब तपाईँले चाहिँ एज अ बिजनेस खोल्नुहुन्छ अनि you hire a dentist अनि त्यहाँ काम गर्नुहुन्छ होइन। अब कस्तो पनि छ भन्दाखेरि मान्छेहरू अब कसैले काम गरेको हेऱ्यो, 5-6 वर्ष हेऱ्यो अनि आफै गर्न थाल्ने कि त्यसपछि त्यस्तोमा चाहिँ प्रब्लम आउन थाल्छ कि होइन। त्यस्तो चाहिँ आफूले अब पेसेन्टहरू जो कन्ज्युमरहरू छ नि उहाँहरूले आफै चाहिँ फिल्टर आउट चाहिँ गर्नै पर्छ कि, किन भन्दाखेरि अहिले अझै पनि त्यस्तो धेरै नै छ कि क्लिनिकहरू होइन। अनि हाम्रो नेपाल डेन्टल एसोसिएसन भन्ने अर्गनाइजेसन छ, अनि they are also working त्यो क्वाक डेन्टिस्ट्री हटाउनलाई चाहिँ उहाँहरू अझै पनि काम गर्दै हुनुहुन्छ क्या।
अब यो ओरल हेल्थकै कुरा गर्दाखेरि होइन, अब मलाई एउटा क्युरियोसिटी चाहिँ के लाग्यो भन्दाखेरि अब यो ओरल हेल्थको केयर गर्ने तरिका चाहिँ अब जस्तै बच्चाको केयर गर्ने तरिका फरक हुन्छ होला, अनि एडल्टमा एउटा फरक हुन्छ होला, त्यसपछि ओल्ड एजमा पुग्दाखेरि फरक हुन्छ होला। तपाईँले एकदम सिम्पल तरिकाले बताइदिनु, बच्चाले आफ्नो ओरल हेल्थको केयर कसरी गर्ने अथवा कसरी स्टार्ट गर्ने, अनि एउटा एडल्टले कसरी गर्ने, र अर्को ओल्ड एजमा पुगिसकेको मान्छेले चाहिँ ओरल हेल्थ कसरी चाहिँ केयर गर्ने।
ओके, ल फर्स्टमा चाहिँ अब बच्चाको कुरा गरौँ होइन। बच्चामा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामी अब फर्स्ट डेन्टल भिजिट चाहिँ कहिले गराउने त, first of all first question चाहिँ होइन। अब बुक टेक्स्ट बुक अनुसार के हुन्छ भन्दाखेरि बच्चाको फर्स्ट दाँत आउने बित्तिकै होइन, अथवा त्यसको 6 मन्थभित्र फर्स्ट डेन्टल भिजिट चाहिँ त्यति बेला हुनुपर्छ होइन। बच्चालाई लिएर डेन्टिस्टकोमा जाने अनि एकचोटि चेक गराउने, नर्मल चेकअप होइन, कुनै एबनर्मालिटी छ कि त्यो चेक गर्नु पऱ्यो होइन। अर्को चाहिँ घरमै कसरी केयर गर्ने भन्दाखेरि चाहिँ दाँत आउने बित्तिकै अब त्यहाँ चाहिँ त्यसमा इन्फेक्सन हुने, त्यसमा किराले खाने टेन्डेन्सी हुन्छ। त्यही भएर चाहिँ बच्चालाई फर्स्ट दाँत आउने बित्तिकै चाहिँ सफा, अब ब्रेस्ट फिड गर्छौँ अथवा दुध खुवाएपछि चाहिँ त्यो दाँतलाई एउटा सफा कटनको कपडा लिने, त्यसलाई चाहिँ अलिकति भिजाएर त्यो दाँतलाई पुछिदिने होइन। भर्खर बच्चै हुन्छ, ब्रस गर्न आउँदैन है। त्यस्तो केसमा चाहिँ बच्चाको केसमा त्यसरी सफा गरिदिने, एज अ पेरेन्ट्सले नै एकदम कन्सियस भएरै गर्नु पऱ्यो त्यो चाहिँ। अब बिस्तारै बच्चा ठुलो हुँदै गयो होइन, ब्रस गर्न सक्ने भयो अथवा हुन्छ नि भने चाहिँ हामीले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ पेरेन्ट्सको गाइडेन्समा चाहिँ दिनमा 2 चोटि ब्रस गराउने बानी बसाल्नुपर्छ होइन। ब्रस गराउने अनि त्यसपछि चाहिँ मुख कुल्ला गराउने होइन, अनि त्यसपछि चक्लेटहरू चाहिँ अलिकति कम दिने। चक्लेट अब बच्चाले खाँदै नखाऊ भन्न त मिल्दैन होइन, खाए पनि फ्रिक्वेन्सी घटाउने के, दिनमा 10वटा खान्थ्यो भने दिनमा एउटा मात्र खुवायो भने पनि तपाईँको रिस्क चाहिँ कम हुँदै जान्छ होइन। रेगुलर चेकअप चाहिँ गराउनुपर्छ, किनभने बच्चाहरूकोमा आजकल चाहिँ एकदमै धेरै किराले खाइएको देखेको छ कि। किन भन्दाखेरि बच्चाहरू चक्लेट खाने मेनै यही हो क्या होइन। अनि त्यसपछि यो जुन बोटल फिड गर्छौँ नि आजकल, ओभरनाइट फिड गऱ्यो भने पनि किराले धेरै खाने त्यस्तो छ क्या। त्यही भएर proper time to time check गऱ्यो भने चाहिँ बच्चैदेखि बच्चालाई ह्याबिट पनि भयो अनि त्यसपछि प्रब्लम पनि पछि कम नै हुँदै आउँछ क्या। बच्चाको केसमा चाहिँ त्यो भयो। अब एडल्टको केसमा चाहिँ सेम नै रिपिट हुन्छ क्या, ट्वाइस अ डे ब्रसिङ होइन, फ्लस गर्नु पऱ्यो, जिब्रो सफा गर्नु पऱ्यो, अनि त्यसपछि डेन्टिस्टमा भिजिट गर्ने होइन। अनि ओल्ड एजमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यदि हामीले बच्चैदेखि अहिलेदेखि नै युथ एजदेखि नै मेन्टेन गऱ्यौँ होइन, हाम्रो गिजाको हेल्थ जुन गम हेल्थ मेन्टेन गऱ्यौँ भने चाहिँ राम्रो हुन्छ कि जेरिएट बुढो भइसकेपछि पनि होइन। अब ओल्ड एजमा चाहिँ मेनली के हुन्छ, दाँत झरिसकेको हुन्छ होइन, दाँत झर्छ, बुढेसकाल भइयो दाँत झऱ्यो भन्ने हुन्छ नि, तर त्यो चाहिँ सल्भ गर्नुपर्छ क्या। किन भन्दाखेरि दाँत भएन भने हामीले खानै मिल्दैन क्या होइन। खान नमिलेपछि हाम्रो बडी विक हुन्छ क्या। अब बडी विक भएपछि चाहिँ हामीलाई अब न्युट्रिसन पुग्दैन होइन, त्यसले गर्दाखेरि चाहिँ ओल्ड एजमा प्रब्लम चाहिँ त्यहाँ आउँछ क्या। त्यही भएर चाहिँ हामीले मोर अफ अ रिहेबिलिटेसन गर्नुपर्ने हुन्छ कि ओल्ड एजमा चाहिँ। खान मिल्ने त गर्नु पऱ्यो नि त, आफ्नो बडीलाई न्युट्रिसन पुग्नु पऱ्यो नि त। तर ओल्ड एजमा चाहिँ दाँत छैन भनेर एक्सेप्ट नगर्ने के हुन्छ नि, बुढेसकाल भयो, अब बुढेसकालमा दाँत नभएर के भयो त भन्ने कुरा होइन कि म दाँत हाल्छु, फङ्सन त गर्नु पऱ्यो नि त होइन। जसले गर्दा चाहिँ मैले प्रपर न्युट्रिसन पाउँछु अनि हुन्छ नि अब हेल्थी भइन्छ नि त न्युट्रिसन प्रपर पाएपछि चाहिँ होइन। त्यही भएर चाहिँ त्यो कुरामा चाहिँ फोकस गर्नुपर्छ तिनवटा एज ग्रुपले चाहिँ।
यो प्रोस्थेसिस दाँत जसले चाहिँ इन्स्टल गर्नुभएको हुन्छ उहाँहरूले चाहिँ कसरी केयर गर्ने त? अब जस्तै नेचुरल दाँतको त एउटा केयर भयो, त्यो दाँतमा चाहिँ कसरी केयर गरिन्छ?
सेम, जो सफा, मेन हाम्रो गोल भनेको चाहिँ सफा हुनु पऱ्यो क्या। हुन्छ नि, हामीलाई अब टेबल फोहोर भयो अथवा कोठा फोहोर भयो भने चाहिँ हामी सफा गर्छौँ नि त, यस्तो फोहोर राख्नु हुँदैन। तपाईँको मुख हो क्या, हुन्छ, तपाईँको बडीको पार्ट हो होइन, you don't want to make it dirty. सफा राख्यो भने केही प्रब्लम हुँदैन होइन। जस्ट मेन गोल भनेको चाहिँ सफा राख्नु पऱ्यो, either it is natural teeth or prosthesis होइन, नक्कली दाँतै भए पनि सफा चाहिँ राख्नु पऱ्यो।
त्यो चाहिँ के निकालेर सफा गर्नुपर्छ कि?
अब यस्तो छ, नक्कली दाँतको नि भेरियस टाइप्सहरू छ कि, अब निकाल्ने र राख्न मिल्ने छ भने निकालेरै सफा गर्ने, अथवा फिक्स छ भने त्यसलाई सफा गर्ने, त्यसरी गर्न सकिन्छ।
अब if someone is really busy होइन, he has to travel or he or she has to travel all the time, यहाँ पनि गइरहनु पर्छ, त्यहाँ गइरहनु पर्छ, अनि त्यसपछि maybe they don't have एकदम specific time to take care of their oral health in general होइन। त्यस्तो मान्छेहरूले चाहिँ सर्टेन कुराहरू चाहिँ गर्नै पर्ने अथवा क्यारी गरेर हिँड्नुपर्ने, म ट्राभलर मान्छेहरू छ भने चाहिँ क्यारी गरेरै हिँड्नुपर्ने कुरा चाहिँ के छ जसले गर्दा चाहिँ उहाँहरूको ओरल हेल्थ चाहिँ ओभरअल राम्रो होस्?
टुथब्रस एन्ड टुथपेस्ट, त्यति नै हो होइन। अब एकदमै बिजी छ भने चाहिँ के हुन्छ भन्दाखेरि हामीले आफ्टर एभ्री मिल मुख कुल्ला गर्न चाहिँ छुटाउनु भएन हुन्छ नि। यो मुख कुल्ला गर्ने भनेको चाहिँ एकदमै एउटा हुन्छ नि राम्रो कुरा हो क्या हुन्छ नि। अब तपाईँ मुख खाने बित्तिकै ब्रस गर्न भ्याउनु भएन, तपाईँ सुटमा हुनुहुन्छ कुनै होइन, ब्रस गर्न भ्याउनु भएन भने खाना खाइसकेपछि चाहिँ मजाले कुल्ला गर्ने कि, सो that खानेकुरा चाहिँ तपाईँको दाँत या मुखमा कतै नहोस्। एउटा मेन चाहिँ अब तपाईँ बिजी नै हुनुहुन्छ भने चाहिँ त्यो एउटा गर्न सकिन्छ होइन। अब ब्रसिङको चाहिँ कुनै अल्टरनेटिभ छैन, टुथब्रस गर्ने चाहिँ सफा गर्नै पर्यो, नो चोइस, त्यसमा चाहिँ अल्टरनेटिभ छैन।
गर्नै पर्यो, नो चोइस, अनि कसैले स्मोकिङहरू गर्छ होइन, अथवा चाहिँ सुगर इन्टेक अलिक ज्यादा गर्छ भने उहाँहरूको चाहिँ ओरल हेल्थमा कस्तो इम्प्याक्ट पर्छ?
यस्तो छ, स्मोकिङ होइन अथवा टोब्याको तपाईँको स्मोकलेस भए पनि होइन, स्मोकिङ भए पनि त्यसको इफेक्ट चाहिँ हुन्छ नि विथ टाइम नराम्रो नै छ कि। मेनली यो साउथ इस्ट एसियन कन्ट्रिजहरू छ नि, इन्डिया, नेपाल, बङ्गलादेश होइन, त्यस्तोमा चाहिँ के देखेको छ भन्दाखेरि स्मोकिङ भन्दा पनि स्मोकलेस टोब्याकोले यो ओरल क्यान्सर भएको।
स्मोकलेस भन्नाले?
स्मोकलेस भनेको जस्तै गुटखा होइन, पान, यो च्याप्ने सुर्तीहरू च्यापिरहेको हुन्छ नि, त्यसले गर्दाखेरि चाहिँ त्यसको कन्जम्सन धेरै छ, अनि त्यसले गर्दाखेरि ओरल क्यान्सर भएको केसेसहरू धेरै छ क्या हुन्छ नि। स्मोकिङको त छँदैछ होइन, यो स्मोकलेस टोब्याको कन्जम्सन चाहिँ साउथ इस्ट एसियन कन्ट्रिजहरूमा चाहिँ धेरै छ, जसले गर्दाखेरि चाहिँ यो ओरल क्यान्सर पनि जस यो कन्ट्रिजहरूमा चाहिँ एकदम टप 5 कमन क्यान्सरमा पर्छ कि यो ओरल क्यान्सर। यसको मेन रिजन भनेको चाहिँ यो टोब्याको भयो होइन, स्मोकलेस चाहिँ धेरै छ, स्मोकिङको चाहिँ अलिकति कम छ होइन। अनि अर्को तपाईँले सुगर इन्टेकको कुरा गर्नुभयो होइन, सुगर इन्टेक अब फ्रिक्वेन्सी, सुगर इन्टेक गर्नै नहुने त होइन, गर्छौँ हामी कहिलेकाहीँ अब कोल्ड ड्रिङ्क्स लिइरहेको हुन्छौँ होइन, सबै कुरा फ्रिक्वेन्सीमा डिपेन्ड गर्छ कि। तपाईँले अब घन्टै पछि चक्लेट खाइराख्नु भएको छ भने चाहिँ तपाईँको दाँतमा किराले खाने 100% छ होइन। दिनमा एकचोटि चक्लेट खानुहुन्छ अथवा दिनमा एकचोटि सुगर भएको खानेकुरा खानुहुन्छ, त्यसपछि तपाईँले ब्रस राम्ररी गर्नुहुन्छ, रिन्स गर्नुभयो त्यसपछि भने चाहिँ त्यसको इफेक्ट एकदम कम हुन्छ होइन। त्यही भएर चाहिँ फ्रिक्वेन्सीले एकदम म्याटर गर्छ कि सुगर इन्टेकको केसमा।
अब एउटा यस्तो मेसेज दिनुभयो हजुरले जुन चाहिँ हरेक नेपालीले आफ्नो ओरल हेल्थको लागि चाहिँ यो चाहिँ मेरो अब सोलिड गो टु प्र्याक्टिस हो भनेर थाहा पाउनलाई त्यो चाहिँ के गर्नुपर्छ?
त्यो चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ एक नम्बर चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ जहिले पनि आफ्नो ट्रिटमेन्ट चाहिँ एनएमसी रजिस्टर्ड डक्टरहरूसँग मात्र गराउनु भनेर भन्छु होइन, जुन हामीले अघि मेन्सन गऱ्यौँ नि। वान नम्बर भनेको चाहिँ अहिले मेन एजेन्डा अहिलेको टाइमको चाहिँ के छ भन्दाखेरि चाहिँ हामी एज अ पेसेन्ट भइसकेपछि चाहिँ हामीले राम्रो ट्रिटमेन्ट डिजर्भ गर्छौँ र हामी त्यही अनुसारको राम्रो ट्रिटमेन्ट खोजौँ होइन, क्वेसन गर्न थालौँ भनेर भन्छु कि एनएमसी रजिस्टर्ड डक्टरसँग ट्रिट गराउनु। अनि अर्को भनेको चाहिँ रेगुलर चेकअप चाहिँ गराउनै पर्यो होइन, नडराउनुहोस्, prevention is better than cure चाहिँ डेन्टिस्ट्रीमा एकदम नै लागु हुन्छ कि। तपाईँको खर्च पनि बच्छ, पेन पनि हुने भएन होइन, जस धेरै फाइदा छ कि प्रिभेन्सनमा गर्नुभयो भने चाहिँ। अनि थर्ड भनेको चाहिँ दिनमा दुईचोटि ब्रस गर्नुहोस् होइन, ओरल हेल्थलाई पनि एउटा जे होस् आफ्नो हुन्छ नि बडीको एउटा इन्टिग्रल पार्ट जसरी लिनुहोस् होइन, जसले गर्दाखेरि चाहिँ आफ्नो हेल्थ, ओभरअल हेल्थ होइन, हुन्छ फाइनेन्सियल वाइज पनि धेरै खर्च भएन होइन। यति कुरा चाहिँ इन्कर्पोरेट गर्नुभयो भने चाहिँ हुन्छ नि तपाईँले एउटा राम्रो ओरल हेल्थ पाउनुहुन्छ।
अब म हजुरलाई मैले फर्स्टमा सोध्नुपर्ने क्वेसन हो, तर म अहिले हजुरलाई सोधिरहेको छु अहिले है, एज अ डेन्टिस्ट लाइफ कस्तो छ?
एज अ डेन्टिस्ट लाइफ रमाइलो छ, कहिलेकाहीँ चाहिँ हेक्टिक हुन्छ। सो एज अ डेन्टिस्टको पिओभी चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब तपाईँ क्लिनिक जानुहुन्छ, पेसेन्ट आउनुहुन्छ होइन, हामीले ट्रिट गर्छौँ अथवा डायग्नोज गर्छौँ होइन, दाँत दुख्यो भनेर आउनुहुन्छ, अनि हामीले ठाउँको ठाउँ डायग्नोसिस गर्नुपर्ने हुन्छ अथवा कुनै कन्सल्टेन्टलाई रिफर गरिदिन्छौँ हामीले। कहिलेकाहीँ चाहिँ हामीलाई के टेन्सन भइरहेको हुन्छ अथवा हाम्रो दिमागमा के भइरहेको हुन्छ भन्दाखेरि चाहिँ हामीले कुनै ट्रिटमेन्ट गर्छौँ नि, यो ट्रिटमेन्टले अब ट्रिटमेन्ट गरेर पेसेन्ट जानुभयो, पेसेन्टलाई ठिक भयो कि भएन होला, हुन्छ नि, पेन कम भयो कि भएन होला भन्ने कुरा चाहिँ हाम्रो दिमागमा स्ट्राइक भइरहेको हुन्छ कि मैले प्रोभाइड गरेको ट्रिटमेन्टले हुन्छ नि पेसेन्टको पेन कम भयो कि भएन भन्ने कुराले चाहिँ दिमागमा खेलिरहेको हुन्छ होइन, अन्टिल नेक्स्ट अपोइन्टमेन्ट होइन। नेक्स्ट अपोइन्टमेन्टमा जब पेसेन्ट चाहिँ डक्टर साहब तपाईँले गर्नुभएको ट्रिटमेन्टले चाहिँ मलाई एकदमै पेन कम भयो हुन्छ नि, मलाई रिलिफ भयो, thank you so much भनेर आउँदाखेरि चाहिँ एकदमै सेटिस्फ्याक्सन हुन्छ होइन। त्यो सेटिस्फ्याक्सन चाहिँ हुन्छ नि कुनै पनि अब त्यसलाई त्यसको मोनिटरी भ्यालु छैन होइन। अनि जस यो कन्सट्यान्ट टेन्सन हुन्छ नि, सेटिस्फ्याक्सन, यो चाहिँ डेली भइ नै रहेको हुन्छ कि जस यसै साइकल भइरहेको हुन्छ।
We are friends in social media as well होइन, त्यसपछि मैले तपाईँको अरू आउटसाइड एक्टिभिटिजहरू पनि देखिरहेको छु। हजुर जिम पनि गर्नुहुन्छ अनि you are very much active in those things, physically पनि मेन्टली पनि, त्यो एकदम राम्रो पक्ष हो। मैले I don't remember, तर मैले अलिक अगाडि एउटा रिसर्चमा चाहिँ के देखेको थिएँ भन्दा युएसको डाटा समथिङमा चाहिँ, I might be wrong है, तर मैले देख्दै गर्दा चाहिँ के लागेको थियो भन्दाखेरि युएसको चाहिँ धेरै जस्तो डेन्टिस्टहरूलाई चाहिँ एउटा डिप्रेसनको पनि प्रब्लम छ भन्नेवाला टाइपको डाटा देखेको थिएँ कि त्यो कतिको सही हो अथवा चाहिँ त्यो कसरी हुन्छ त्यो चाहिँ?
अब मैले भने नि त्यो कन्सट्यान्ट टेन्सन भइराख्ने होइन, त्यो वाइज चाहिँ भयो। अब डिप्रेसन अब म चाहिँ राम्रै, मलाई चाहिँ ठिकै भइरहेछ अहिले होइन, त्यस्तो डिप्रेस हुने स्टेटमा चाहिँ पुगेको छैन।
किन you're balancing all this things है?
हो, डिप्रेस चाहिँ कहिले भइन्छ भन्दाखेरि चाहिँ अब जहिले एउटै काम भयो होइन, आफूलाई चाहिँ अब रमाइलो लाग्ने कुराहरूमा कहिलेकाहीँ इन्डल्ज गर्ने होइन, किन भन्दाखेरि डेन्टिस्ट्री मात्र होइन, अहिले त जुनै पनि फिल्डमा स्ट्रेस लिने हो भने चाहिँ डिप्रेसै हुने खालको स्ट्रेसिङ छ क्या जुनै पनि फिल्डमा पनि, not only health care profession होइन। त्यही भएर चाहिँ वर्क लाइफ ब्यालेन्स एकदम इम्पोर्टेन्ट छ होइन। अब डेन्टिस्टमा चाहिँ स्पेसली किन यस्तो डिप्रेसन छ भन्दाखेरि चाहिँ हाम्रो काम चाहिँ मोर अफ फिजिकल छ क्या। हामी दिनभरि पेसेन्ट गर्दाखेरि चाहिँ हुन्छ नि दिनभरि गरिरहेको हुन्छ, अनि कहिलेकाहीँ चाहिँ रिवार्डिङ नहुन पनि सक्छ क्या। हुन्छ, ट्रिट गऱ्यो पेसेन्टलाई अब ठिक भएन तपाईँले गरेको ट्रिटमेन्ट होइन, त्यस्तो केसेसमा आफूलाई डाउट गर्न थालिन्छ, सेल्फ डाउट धेरै भयो भने त्यहाँ पुग्ने हो कि डिप्रेसनमा हुन्छ नि। अब त्यसलाई ओभरकम गर्नलाई चाहिँ आफूले चाहिँ इफोर्ट लाउनुपर्छ, आफू क्यापेबल हुने, राम्ररी ट्रिटमेन्ट प्रोभाइड गर्ने अथवा अनि त्यसपछि चाहिँ वर्क लाइफ ब्यालेन्स राम्ररी गर्ने।
योभन्दा अगाडि 2-3 पोडकास्ट अगाडि चाहिँ मैले डक्टर सुदेशासँग कुरा गर्दै गर्दा उहाँले भन्नुभएको थियो कि doctors are the most unhealthiest people I have known भनेर भन्नुभएको थियो कि। किन भन्दाखेरि उहाँहरूको खाने टाइममा भइरहेको छैन, उहाँहरूले प्रपर रेस्ट पाइरहनु भएको छैन, किनकि कल आउने बित्तिकै जानुपर्ने कतिको त्यो पनि भइरहेछ होइन। यो चाहिँ specially to your colleague, to the doctors of any field, उहाँहरूलाई एउटा मेसेज दिनु पऱ्यो जसले चाहिँ लेट्स अब, किनकि मैले यो कुरा हजुरलाई सोध्नुको कारण पनि किन भन्दाखेरि you're happy about your profession पनि, you're balancing your personal life पनि, त्यो भएको एस्पेक्टले गर्दाखेरि चाहिँ तपाईँ सर्टेन कुराहरू चाहिँ आफ्नो कलिगलाई यसो सजेस्ट गरिदिनुहोस् न।
सेयर अब म पनि अब जो सजेसन दिन अब क्यापेबल छु कि छैन होइन, मलाई रिक्वेस्ट अब के गर्न सकिन्छ भन्दाखेरि चाहिँ एक्सर्साइज is important होइन लाइफमा।
रिक्वेस्ट।
अब अलिकति हाम्रो काम जहिले काम काम भनेर अब काम त गरिहालिन्छ होइन, साइड बाई साइड एउटा बडीको कुनै एउटा फिजिकल एक्टिभिटी जसले चाहिँ तपाईँलाई हुन्छ नि अलिकति अब रनिङ हुनसक्यो, स्पोर्ट्स हुनसक्यो होइन, जिम अथवा एनी फर्म अफ स्पोर्ट्स चाहिँ इन्कर्पोरेट गर्नु होइन। अनि त्यसपछि चाहिँ आफूलाई कुनै चिज आएन हुन्छ नि, कुनै यस्तो सिचुएसनमा पऱ्यो भने चाहिँ आफै नै ह्यान्डल होइन कि कोही साथीको हेल्प लिने अथवा कुनै सिनियरको हेल्प लिने होइन, त्यसको लागि चाहिँ हेजिटेट नगर्ने कि होइन, त्यस्तो एउटा राम्रो रिलेसन बनाउने होइन कन्सल्टेन्टहरूसँग, सिनियरहरूसँग, जसले गर्दाखेरि चाहिँ आफूलाई काम गर्दाखेरि हुन्छ नि सजिलो हुन्छ, त्यस्तो गर्नु पऱ्यो होइन। अब हेल्दी लाइफ अप्सन चुज गर्नु पऱ्यो होइन। अब अनहेल्दी कुन केसमा भइन्छ भन्दाखेरि चाहिँ बिजी भएको केसमा आफ्नो प्रपर स्केड्युल बनाउने होइन, प्रपर स्केड्युल बनाउने। अब म कहिलेकाहीँ चाहिँ भने जस्तो हुँदैन होइन, अब डाइट मेन चाहिँ अब डाइट मिलाउने होइन, जस एउटा स्केड्युल छुट्याउनु भन्छु होइन। अब तर सबै अब इमर्जेन्सी केसेसहरूमा चाहिँ अब जहिले गर्न सकिरहेको हुँदैन, तर हुन्छ नि, हप्तामा 3-4 दिन भयो भने एक्सर्साइज गर्ने होइन, साथीहरूसँग भेटघाट गर्ने हुन्छ नि, त्यस्तो फ्यामिलीसँग टाइम स्पेन्ड गर्ने, आफूलाई अपडेट गर्ने हुन्छ नि, त्यस्तोमा इन्डल्ज गरियो भने चाहिँ एउटा हेल्दियर प्र्याक्टिस पनि गर्न सकिन्छ होइन। अब त्यही हो, जस तपाईँले भनेको ठिकै हो। अनहेल्दी मेनली हामी स्टुडेन्ट हुँदाखेरि चाहिँ हामी एकदम अनहेल्दी हुन्छौँ क्या हुन्छ नि। अब पढ्दाखेरि अब निन्द्रा नपुग्ने हुन्छ नि, अब क्याफिनको इन्टेक धेरै हुने होइन, त्यस्तो भइरहेको हुन्छ। त्यही भएर चाहिँ जे होस् अब कुनै पनि फिल्डमा, not only health care होइन, आजकल चाहिँ अब नाइट ड्युटी, डे ड्युटी भनेको चाहिँ कुनमा हुँदैन, आइटीको फिल्डमा होइन। जे होस् आफ्नो हेल्थलाई चाहिँ प्रायोरिटाइज गर्नुपर्छ। म पनि ट्राई गर्दैछु होइन, हामी सबैले ट्राई गर्नुपर्छ। यो कुरामा चाहिँ म त्यति भन्न चाहन्छु।
I see you as a jolly doctor.
Okay, thank you so much.
तपाईँले कस्तो खालको हेबिट चाहिँ इन्कर्पोरेट गरिरहनु भएको छ आफैमा, so you are having such a beautiful mental state or mental wellbeing?
Mental wellbeing चाहिँ जहिले एउटै हुँदैन नि त। We all know, अब यसो न्युज हेर्छु, डिस्टर्बिङ, फ्लक्चुएसन भइरहेको हुन्छ होइन। अब त्यस्तो केसेसहरूमा चाहिँ अब I go to gym होइन, अनि I hang out with my family and friends often, meditation, अब एटलिस्ट 2 मिनट्स साइलेन्टली बस्ने बिहान एकचोटि अनि त्यो भइहाल्यो। अनि त्यसपछि चाहिँ music has a big role होइन। यति कुराहरू चाहिँ म गरिरहेको हुन्छु कि टेन्सन हुन्छ अनि त्यो डिप ब्रेथ्स होइन, अनि पानी सानी खायो, अनि त्यसपछि जिम गयो होइन, कहिलेकाहीँ वाकमा जाने, गीत सुन्दै वाकमा जाँदा पनि एउटा काइन्ड अफ थेरापी हुन्छ होइन, साथीहरूसँग बोल्ने भइहाल्यो, त्यसले गर्दाखेरि चाहिँ एकदम हेल्प हुन्छ त्यो चाहिँ।
अब हामी लगभग लगभग अन्तिम अन्तिममा आइसकेका छौँ होइन। एउटा फ्ल्यास विजडम राउन्ड भन्ने छ, जहाँ चाहिँ हामी सर्ट एन्ड सटिक क्वेसनको एन्सर this or that टाइपकोमा दिन्छौँ। If you feel कि यो कुरा एक्सप्लेनै गर्नुपर्छ जस्तो लाग्यो भने एक्सप्लेन गर्नुहोस्, नत्र you can choose.
Rapid fire.
Rapid fire kind of. Brushing once कि twice a day?
Twice.
Any day.
Twice.
Sweet कि healthy diet?
Healthy diet, no doubt.
Prevention कि treatment?
Prevention.
One oral care habit?
Brushing twice a day.
One oral health myth you want to break?
Scaling गरेपछि दाँत कमजोर हुन्छ।
Healthy smile in one sentence?
Healthy smile, यो चाहिँ अलिकति डिफिकल्ट भयो है। अब हेल्दी स्माइल भनेको चाहिँ के भन्छु भन्दाखेरि चाहिँ आफू हाँस्दाखेरि अथवा प्रेजेन्ट गर्दाखेरि चाहिँ आफूलाई कन्फिडेन्ट फिल हुनु पऱ्यो हुन्छ नि। अनि त्यसपछि चाहिँ फङ्सनल पनि हुनु पऱ्यो है। राम्रो मात्र देखेर भएन, चबाउनै मिलेन भने के गर्ने? हेल्दी स्माइल भनेको चाहिँ फङ्सनल अनि that makes you confident होइन, त्यही भन्न चाहन्छु हेल्दी स्माइल चाहिँ।
अब फेरि यो प्रश्न दोहोरिएको जस्तो हुनसक्छ होइन। Last but not least, I have one more question, जुन चाहिँ अब if someone wants to start their oral health care from today, where should they start?
अब फर्स्ट भनेको चाहिँ, ल अब अलिकति ट्विस्ट एन्सर दिउँ न, जहिले ब्रसिङ भइरहेछ। फर्स्ट अफ अल डाइट होइन, जङ्क फुड, चक्लेट्स, यताउति सुगर इन्टेकहरू चाहिँ त्यसको फ्रिक्वेन्सी चाहिँ घटाउनुहोस्। खाँदै नखानु भनेको होइन कि अलिकति फ्रिक्वेन्सी घटाउनु पऱ्यो। दिनमा 10 चोटि खानुहुन्थ्यो अथवा घन्टामै बिन्ज it गर्नुहुन्छ भने चाहिँ don't do that होइन। दिनमा एक दुईचोटि गर्ने, त्यसपछि कुल्ला गर्ने होइन, रिन्स गर्ने हेबिट चाहिँ राखिहाल्नु। ब्रस त सबैले गर्छ होइन, रिन्स गर्ने हेबिट चाहिँ नछुटाउनुहोस्। त्यसपछि टङ क्लिनिङ, त्यसपछि फ्लसिङ। ब्रस त सबैले गर्छ, ब्रसिङ पनि प्रपर टेक्निक। युट्युबमा थाउजन्ड्स अफ भिडियो छ कि how to brush भनेर होइन, हेर्नुहोस् अनि इन्कर्पोरेट गर्नुहोस् होइन। ब्रस त सबैले गर्छ, you should do the right way. Right way of brushing is very much important होइन। जस यो चाहिँ भन्न चाहन्छु, ब्रस मात्र गरेर पुग्दैन, right way of brushing.
Thank you so much हजुरको नलेजको लागि, टाइमको लागि होइन।
Thank you.
कुनै क्वेसन मैले सोध्न छुटाएको अथवा if you really want to share भने चाहिँ you can share to our audience.
तपाईँले सोधि नै सक्नुभयो होइन लगभग सबै, जस यति नै हुन्छ होला। जे होस्, मेन भनेको चाहिँ म एउटा कुरा चाहिँ छुटाउन चाहदिनँ कि prevention is better than cure. प्रिभेन्सनमा focus गर्नुहोस्, तपाईँको ट्रिटमेन्टको कस्ट घटिहाल्छ अनि you will live a life with the healthy smile.
Healthy smile, happy smile.
Happy smile and a happy life too.
Yes, thank you so much. आजको कन्भर्सेसनमा चाहिँ मलाई के लाग्छ भने अब किनकि नर्मल्ली हामी सोकल्ड अलिकति अवेर छौँ जस्तो लागेको मान्छेहरूले पनि त्यो हेबिट राम्रोसँग फलो गरिरहेको छैनौँ होइन। स्पेसली नेपालमा अब अर्बन एरियामा त यो हाल छ भने अलिकति रुरल एरियामा त झन् अलिकति अप्ठ्यारो पनि छ। त्यो सबै कुराहरू एकदमै राम्रोसँग सिम्पल तरिकाले तपाईँले एक्सप्लेन गरिदिनु भयो अनि तपाईँले the common ग्राउन्डलाई साँच्चीकै एउटा ब्युटिफुल एस्पेक्ट दिनुभयो कि जहाँ हामीले आफूलाई केयर गर्दै गर्दा कहिलेकाहीँ हामी सोध्छौँ अब मेन्टल्ली केयर गर्ने मात्रै केयर हो कि अथवा फिजिकली केयर गर्ने मात्रै केयर हो भन्दाखेरि कहिलेकाहीँ सबै कुरा इन्टिग्रेटेड छ अथवा इन्टर रिलेटेड छ भन्ने कुरा चाहिँ आज ओरल हेल्थबाट फिजिकल हेल्थमा कस्तो असर गर्छ भन्नेदेखि लिएर, अनि जस्तै अब हामी टेक्नोलोजी वाइज कहाँ छौँ, फ्युचर कहाँ छ भन्ने कुराहरूदेखि सब कुराहरू चाहिँ एकदम राम्रोसँग चाहिँ सेयर गरिदिनु भयो। त्यसको लागि एकदमै thank you so much.
Thank you so much for having me है।
जाँदा जाँदै हामीसँग चाहिँ स्तूपा टेक भन्ने हाम्रो गिफ्ट पार्टनर हुनुहुन्छ। उहाँहरूले चाहिँ हाम्रो गेस्टहरू कोही पनि खाली हात जान नपरोस् भनेर उहाँहरूले हामीलाई मनोबल बढाउनको लागि चाहिँ यो सानो गिफ्ट दिनुभएको छ।
इन्ट्रेस्टिङ।
यो चाहिँ हजुरको लागि।
Thank you so much, thank you so much. हेर्न मिल्छ के छ?
मिल्छ, sure.
Okay, nice phone stand रहेछ है।
हजुर।
Thank you so much, काम लगाइहाल्छ नि यो त।
हजुर, उहाँहरूले चाहिँ अहिले वाट्सएपबाट पनि सेल्स गरिरहनु भएको छ कि। So that's a interesting part. उहाँहरूले चाहिँ वाट्सएपमा नै राखेर त्यहीँबाट प्रडक्ट चाहिँ बाई गर्न मिल्ने इन्टिग्रेट गर्नुभएको रहेछ। अनि this one is from my side. यो चाहिँ the light it's you, तपाईँले सेयर गर्नुभएको लाइटको लागि चाहिँ यो मेरो
Thank you so much. You are the writer?
Yes.
Nice, thank you so much. यो म पढ्छु अब।
Thank you so much.